आज मजाले मासु पकाउन लाउनु पर्यो बुढीलाई, मिठो गरेर पकायो बुढी, मासु र भात मिठो गरेर खानुपर्छ भनेर भन्नु पर्यो। आज धेरै दिन भयो मासु पनि नखाएको, अब चिरिप्पै लाएर खाने हो मासु र भात। आज अलिकति पैसा पनि आएको थियो कहाँ साइडबाट, साइडमा गएर पैसा ल्याएर झ्याप्पै मासु लिएर आएको छु। यति भएपछि बुढीलाई पनि खुसी हुने, म पनि खुसी भएर बुढाबुढी बसेर मजाले खाने हो। त्यतिले त दुःख गरेको खानुलाई, नत्र किन दुःख गर्नु पर्यो? बाँझो जेलसम्म नि खाने र दुःख गर्ने, हाँस्दै बोल्ने, मरेपछि त सिद्धिहाल्यो नि।
कति धेरै घुन लागेछ यो गाउँमा पनि।
ए बुढी के गर्यो? ल
के गर्ने नि, यो गहुँ सुकाएको हेर्नु नै, यहाँ कति धेरै घुन लागेछ। यसो कहिले कसो चामल नभएको बेलामा यसो पिठो पिनेर ल्याएर रोटीहरू खान हुन्छ भनेर राखेको त कति धेरै घुन लागेछ। ए मासु लिएर आउनुभयो?
मासु लिएर आएको छु, मिठो गरेर पकाउने फेरि।
कति समयपछि आज मासु खान पाइने भयो नि। मिठो त पारिहाल्छु नि म, लसुन अदुवा प्याजहरू नि लिएर आउन पर्थ्यो नि त मासु लिएर आएपछि त फेरि।
लसुन र प्याज चाहिँ खोपातिर त्यो दराजतिर होला त, किचनतिर नै
यसो एक दुईवटा त होला, म हेर्छु नि अनि हालेर बनाउँछु है।
हालेर मासु त बल्ल बल्ल ल्याएको, कहाँको लसुन र प्याज ल्याउनु र फेरि पकाउँदाखेरि मासुको बास आउँछ, बासुन कोही छिमेकीहरू आयो भने नदेऊ नि फेरि।
अब बास्ना त अलिअलि पकाएपछि त आइहाल्छ नि, के गर्नु त अनि, के बुइकेलमा लगेर पकाऊँ त?
होइन पर्दैन, त्यही उस तलै पकाउने नि हाम्रो उसमै चुलोमै,
चुलोमा पकाउँदा फेरि यो ढोकाबाट बास्ना आउला, ढोका लाएर पकाउँछु है बरु।
कोही पनि आउँदैन होला।
तपाईँ यहाँनिर बस्नु क्या, मैले पकाएसम्म यहाँ बस्नु, अनि कोही आयो भनेदेखि तपाईँले देखेपछि मलाई भन्नु।
पकाउ पकाउ
पकाएपछि त फेरि वरिपरिका त आउन त आइहाल्छन् क्या, थाहा पाइहाल्छन् बास्ना त।
ल पकाउ ल। लसुनहरू के के छ सबै हाल, लङ सुप के अरे लङ सुपिनहरू छ भने पिनेर हाल।
अनि कहाँबाट पैसा थियो र अनि ल्याउनु भयो त मासु आज?
पैसा त मैले हिजो नै भनेको थिएँ, अनि आज बिहान लिनु गएको हो कि, लिएर अनि मासु लिएर आएको।
ए
ल ल ढोका बन्द गरेर मासु बनाऊ, म चाहिँ बाहिर जाने काम छ, म बाहिर गएर आउँछु।
खाएर मात्रै गए हुन्थ्यो नि त। अब मासु ल्याएर बल्ल बल्ल यत्रो समयपछि ल्याएको, अब मासु ल्याएको बेला नि के बाहिर जानु त, खानु अनि जानु क्या, म बनाइहाल्छु एकैछिनमा।
होइन त्यो पनि भोल आयो भने त्यो झिकेर खानु, भोक लाग्दैन भने भरेमा आउँछु।
अब यत्रो समयपछि तपाईँले मासु लिएर आउनुभएको, म एक्लै त फेरि कसरी खाने त तपाईँलाई नदिकन त।
धेरै हल्ला नगर, मान्छेले सुन्छ। ल भित्र बरु गइहाल, म निस्किन्छु, मेरो काम छ बाहिर जानुलाई।
सँगै बसेर खान पाए हुन्थ्यो मासु आएको दिन त।
ए बाबा चुप लागेर बस न, पहिले मासु बनाउनु, म मासु नपाक्दै म आउनु पनि म आइहाल्छु कि, म एकछिनलाई मात्रै हो बाहिर।
छिटै आउनु है त, म छिट्टै पकाइहाल्छु, एकैछिनमा पकाउँछु।
ल ल ल ल ल ल ल ढोका चाहिँ बन्द गर न फेरि।
हुन्छ,
ल ल ल।
ढोका बन्द गरे नि आइहाल्लान्, के सुँगेरै थाहा पाउँछन्।
उफ, कति गर्मी भएको बाबै, कति गर्मी भएको। एक्लो मान्छे घर पकाउन नि झिझो लाग्छ, पकाउन थाल्यो भने खर्च नि यति बढ्छ कुरै नगरौँ। आफूलाई फेरि नमिठो खान मन लाग्दैन, नमिठो खान मन नलाग्ने, मिठो बनाउँछु भन्दा खर्च धेरै हुने, पैसा नि हुन्न फेरि खासै। एकजनालाई एक छाक अन्त कतै गएर च्याप्प चुप्प खायो नि भयो। यो घर आऊ आऊ बाबु जाऊ, अस्ति पिट्दिएको भएर डराएको होलान्, सधैँ त कहाँ पिट्छु त नि, जाऊ। रिस उठाएको थिएँ अस्ति र पिट्दिएको, बाटै हिँड्न डराए। यो घर के पकायो होला नि त खोइ, मासु खान मन लाएर कस्तो भएको छ, कसैका घर मासु नपकाउने फेरि केही गन्धै आउन्न यो घर त खोइ के रहेछ। मासु पकायो त गन्ध आउँथ्यो खोइ, उही पानी हालेर ठप्प तरकारी हाल्ने होला, ढङ्ग कहाँ छ र। धन नभयो भने ढङ्ग भयो कि त मै छु नि बाबै, के गर्ने धन छैन। कति मिठो मिठो पकाउन जानेछु। यो घर त गुन्द्रुक पकाएर रहेछन् क्या भाइ, छ्या। अब गुन्द्रुक खान नि के जाने, झिझो कहाँ चाहिँ जाने होला त बाबै। सबै मासु र भात पकाएको ठाउँमा गएर गम गम मासु भात खान पाएँ, बरु अलिअलि काम नि गरिदिन्थेँ। अब मरेर जाने हो, ज्यान साँचेर केही हुने होइन, आफ्नो खर्च नि जोगिने, मिठो खाना नि पाउने, अनि के को कहाँ जाऊँ।
कहाँ जाम कहाँ जाम, ए विनयको घर जाम कि? यो विनयले नि के चाहिँ पकाइहोली र पकाउनु त, कमाइ चाहिँ केही छैन यसको पोइको झन्। यसो एकछिन कुराकानी गर्छु अनि कुराकानी गरेर अनि जान पर्ला। के यसो चिया खाएर भए पनि जान पर्ला। गाई पालिखे के अरे सेतो चिया भयो भने डेली त्यो सेतो चिया खान्छु अनि जान्छु। एक गिलास सेतो चिया खाएँ भने आधी दिनसम्म भोक लाग्दैन बाबै। त्यही आधी दिनसम्म सुक्दै सुक्दै सबैका घर हिँड्यो भने कसो चाहिँ पत्ता नलाम्ला र कसका घर मासु पाकेछ भनेर। ए गाउँसाउँ सुकाइरहेछ। बिना, ए बिना, बिना कहाँ गएछ त? ए बिना,
को आयो फेरि? के गर्ने, ओइरिन नि दिँदैनन् भनेको। दिक्कै लाउँछन् के पनि।
ए बिना,
अलि टाढा घर बनाएको भए बरु आनन्द हुन्थ्यो।
आया गाउँ सुकाइरहेछ राम्रो गरेर, धुलै धुलो भएको छ।
यो पो आइसक्यो फेरि। के भयो?
के गर्दैछौ?
के गर्ने बसिरहेको, के गर्नु, खाना बसौँ कि भनेको।
किन ढोका लगाछौ त
अब म बारीतिर जान लागेको,
बारीमा?
त्यही भएर ढोका लाएको नि।
ए त्यही त, के काम गर्न जानु लाग्यो त नि बारीमा?
बारीमा त अहिले नजाउँ क्या हो, यही मेलमा जाउँ कि भनेको, यही पिठो पिस्नलाई, त्यही भएर सुकाएको यो।
ए हो र? ए हिँड नि त, हिँड, बारी मेलमा त म जान्छु नि। खोइ बोरा ल्याउ त, तँ हो ल हाल।
तिमी चाहिँ किन जाने नि? यति जब गाउँलाई दुई दुईजना जान्छन् त, बेकारको किन दुःख पाउँछौ क्या?
ए के को दुःख हुनु, म कहाँ जाम र के गरौँ भनेर काम नपाएर बितरिएको मान्छे, म त गइहाल्छु नि बाबै। हिँड, ल्याउ बोरा हालौँ त। खोइ
नहाल्ने क्या अहिले?
म बोकिदिन्छु नि, झन् तिमीले बोक्न पर्दैन।
यो सुकेकै छैन रहेछ कि, यताको त चिसै रहेछ, अनि यो घुनहरू पनि गइसकेकै रहेन रहेछ, थोरै लागेन छ कहिले कसो।
ल्याउ न त, निफनेची जान्छ, नाङ्लो ल्याउ, म निफनिदिन्छु अनि जाम्ला दुइटी भएर।
निफनेर कहाँ जान्छ, यहाँ घाममा तातेपछि चाहिँ जाने रहेछ क्या। यसो कहिले कसो चामल नभएको बेलामा यसो रोटी ढिँडो खान हुन्छ भनेर चाहिँ यो राखी छोडेको त राख्दा राख्दै जम्मै किरा लागेर यति घुन लागेन छ बाबै, देख्दा यति राम्रो छ।
हुन्छ नि त, अब के भएर नजाने भयो भने पनि अब बसौँ न त, के छ र, के छ त नि भाइ? चिया खायौ?
चिया त आज कहाँबाट खानु नि, खाएकै छैन आज त चिया।
ए त्यही त नि भाइ, अब खाने होला नि त।
आज त के खाने, अब गाईले दुधै दिएन लात्तीले हानेर, अब आज त खाइएन।
हो र?
आफूलाई फेरि दुध बिनाको चिया खान मन लाग्दैन, फिका चिया खाइन्न, बानी परेको छ।
म त्यस्तै छु फेरि, त्यो माथि सिर्जनाको मलाई त त्यसले दुध लगाएको छु नि त तँसँग, अनि त्यसको गाईले लात्ताले हान्नु भनेर दुधै दिएन भन्न आई फेरि म त रिस उठेर बिहानै आएर भन्नुपर्छ, मैले अन्तबाट लेख्थेँ भने। अनि दुई तिनवटा घर बुझ्न गएको, दुध सिद्धिसक्यो हिजै भन्नुपर्छ बिहानै भन्नुपर्छ भने। अनि यस्तो यस्तो रहेछ, सधैँ ल्याउने ठाउँबाट आश गरेर बसेँ भनेको। अनि फेरि म त तिम्रोमा छ कि भनेर यसो बुझ्न नि आएको थिएँ के। यसो दुध
ए यस्तै बेलामा आइपुगिछौ फेरि मेरो नि गाईले दुध नदिएको बेलामा।
कुँडे सोरसार पारेर छ भने नि एक कप खाम के रे बाबै,
अब दुधै नदिएपछि चाहिँ के कुरे सोरसार पार्ने?
हिजोको के?
हिजोको चाहिँ अनि यस्तो गर्मीमा दही बन्दैन, अचम्मको कुरा गर्ने फेरि।
ए अँ त नि, तिम्रोसँग फेरि फ्रिज नि छैन होइन?
फ्रिज कहाँबाट हुनु नि, फ्रिज भइदिए भए त किन यस्तो हुन्थ्यो र, एक दिन गाईले दुध नदिँदा नखाइ बस्न पर्ने स्थिति हुँदैन थियो।
त्यही त,
ल त नि जाऊ तिमी, तिम्रो नि घरतिर काम होला, म त अब बारीतिर घाँस काट्न चाहिँ जान पर्यो।
मैले जान्छु नि त, हिँड।
तिमी चाहिँ किन जाने त अब?
मलाई फेरि किन किन आज भाइ यो मनले नै बिनासँगै बस बस भने बाबै, के भए होला?
फेरि त्यस्तो भन्छौ क्या तिमी चाहिँ, अरू बेला चाहिँ फेरि नभन्ने कहिले पनि, आज चाहिँ फेरि तिम्रो मनले किन त्यस्तो भन्छ?
खोइ म त कस्तो किन किन तिमीसँग बस्न मन लाग्छ, काम पनि छैन अन्त पनि, अब अहिले भोक पनि लागेन, एक्लो मान्छे, अब एकैछिनमा पाकिहाल्छ, आफूलाई पकाउन पनि टेन्सन भएन।
एकछिन एकछिन सुकाउन पर्यो, यो सुक्दै गर्छ, अनि बारीमा घाँस काट्न त होइन, त्यो बारीको झार चाहिँ उक्काउन जान पर्यो, अनि यो सुक्छ अनि जान पर्ला मेलमा त।
ए हुन्छ हिँड, म नि उकाइदिन्छु, जाम हिँड।
जाऊ क्या तिमी घर, त्यो यति त छ, म एक्लैले उकाउँछु कि तिमी किन जान पर्यो?
दुईजना भएपछि छिटो हुन्छ, झन् भात नै छिटो पकाउन पाउँछौ, काम छिटो सकिन्छ। हिँड न जाम, के भएर गरिदिन्छु काम। खाना सघाउने संसार हुन्छ, काम सघाउने कोही हुन्न बाबै। म त झन् काम सघाइदिन्छु भनेर पो आएको छु।
अब त्यो यति काम सघाउनलाई आएर के गर्ने हेर, मकै भाँच्ने बेलामा जो यति गाह्रो हुन्छ, पानी परेर उस्तै बिजोग बनाउँछ, त्यो बेलामा कोही हुन्नन्, धान रोप्ने बेलामा कोही आएर एकछिन सघाइदिए हुन्थ्यो भन्ने बेलामा कोही आउनन् सघाउन, त्यो अब यति भएको बेलामा त के सघाउने त, म आफै पनि गरिहाल्छु क्या।
ए त्यो बेला त म बिरामी थिएर नआएको हो क्या। हिँड कहाँ हो तिमी पनि बात धेरै मार्दिरहेछौ।
तिमी पनि जहिले सुकै बिरामी हुने क्या, कामको बेलामा चाहिँ बिरामी हुने। म त कोही बेला त बहाना बनाएको जस्तो लाग्छ।
म त त्यस्तै त्यस्तै छु, के भए हो के भए हो, खोइ रोगी ज्यान बाबै के गर्ने। कहाँ हो हिँड के, मलाई फेरि किन किन आज काम गर्न मन लाग्यो, आफ्नो घर कामै छैन बाबै। हिँड आऊ के आऊ, अल्छी नगर।
थोरै छ, तिमी ओखाल न त, म यहीँ बस्छु एकछिन।
आफै तिम्रो घरको काम तिमीले नगरी मैले मात्रै त कहाँ गर्छु त अनि।
अनि जाऊ क्या त्यसो भए, म गरिहाल्छु त। त्यो
अब म मुख बोलाउ साथी भइदिन्छु पो भनेको त।
धेरै छैन, यति छ के अब
ल म मुख बोलाउ साथी मात्रै के। ल आऊ, कहाँ हो हिँड,
कहाँ हुनु नि, यहीँ हो।
कहाँ के झार छ र यहाँ?
यी अब झारै नभए नि यसो घर वरिपरि उगाएर बनाउन पर्यो भनेर नि फेरि सर्पहरू आउँछ, त्यही भएर हो क्या।
ए एउटा प्लास्टिक ल्याउ त, म हातमा प्लास्टिक लाएर उहालिदिन्छु।
जाऊ क्या तिमी त हातमा प्लास्टिक लाएर उ गर्न पर्ने के चाहिँ गरेको छ यहाँ? फोहोर त्यस्तो गरेको छ र अचम्मको कुरा गर्ने।
होइन क्या, झार उकाउँदा हातमा दाग बस्छ क्या।
दाग बसीदेखि नगर क्या, जाऊ तिमी, म आफै गर्छु।
तिमी गर नि त, म मुख बोलाउ साथी भइदिन्छु। ल आऊ आऊ
नाटक धेरै गर्ने, फेरि कस्तो दिनमा आइपुगेको यो बिरालोले मासु खाइदिने हो कि फेरि कस्तो पिर लागिरहेछ।
आऊ के, ल आऊ।
कस्तो दिनमा आइपुगेर मरेछ फेरि।
के भन्यौ, आऊ त। खोइ त बाबै, यहाँ त यस्तो यो घारी रहेछ हो त नि, ठिकै भने के हो भाइ, बिना सर्प सर्प हुन्छ नि यस्तोमा त।
लु ओखाल ओखाल, अब नओखाल भन्दा नि ओखाल्छु भन्छौ त नि, के दुःख दिने?
आऊ के तिमी पनि आऊ।
म आफै गर्छु भन्दा नि मान्दिनौ, गर्छु गर्छु भन्छौ, अब काम पाइन चाहिँ गर।
होइन गर के तिमी आऊ।
त्यो दिक्क लाग्दो भनेको मासु नि गनाउने हो कि
के गुनगुन गरिछौ?
बिरालोले खाइदियो भने।
बिरालोले खायो के?
खुही गर के सुनेर बसेको त, आफ्नो काम खुही नगरेर कि घर जानु।
मेरो काम थोडी हो यार, तिम्रो काम पो हो। म त यसो सघाइदिने पो भनेको त। ल उकाउ, मैले उकाएँ।
म त उकाउँदैन क्या, मलाई आज अल्छी लागिरहेछ, घरै छोड्न मन लागेको छैन।
घरै त छौ नि कि, आँगनसँगै जोडिएको बारी छ, कस्तो घर छोड्न मन नलाग्ने हो र।
घर जाऊ भन्दा नि होइन, गर भन्दा नि त्यति नगर्ने, कस्तो हो त नि। फटाफटी गर गर्ने भए नभए जाऊ घर।
ल भ्याइयो, ल भ्याइयो, ल
कस्तो एक मुठी पनि नओखलेर भ्याइयो भनेको।
त फर्सीको झ्याल मास्ने कुरा भइन बाबै, अब यति भ्याइयो।
अलि उता उता पन्साएर गर न क्या,
आ होस् हुन्थ्यो, तिमीलाई जाँगर नलासे मलाई लाखैन। के गर्न जाँगर लाखा भन नि त, त्यही गरौँला के।
मलाई केही गर्न जाँगर लागेको छैन क्या आज।
ल त्यसो भए बसेर कुरा गरौँ, हिँड ल बसौँ, आऊ।
ओखाल खुइ खुइ फटाफटी।
जाँगर नलासे के भन्छ,
अनि केही काम नपाएर के अर्काको घर आएर उ गर्नु क्या, आफ्नै घर बरु सुतेर बस्नु। अचम्मको मान्छे,
सुत्छु नि त तिम्रै घर, हिँड त भित्र बिस्तारा देखाउ त, आऊ भित्र आऊ।
अर्काको ओछ्यानमा कोही मान्छे सुत्छ? अचम्म।
छ्या तिमीहरू सुत्ने बाहेक एक्स्ट्रा ओछ्यान पनि त होला नि, पाहुना आउँदा सुताउने ओछ्यान छैन।
आफ्नै घर गएर आफ्नै ओछ्यानमा सुत क्या, नलाउ।
आऊ आऊ सुत्छु यहीँ, आऊ आऊ सुत
जाऊ क्या तिमी घर, म त यो गौनी फान्छु बरु।
सुतम सुत्छु, मलाई बिस्तारा देखाइदेऊ नि त।
सुत्छौ अर्काको घरमा, जाऊ क्या तिमी, म यो गौनी फान्छु अनि मेलमा जान्छु बरु।
ए ल ल्याउ नि त, म नि फनिदिन्छु ल। दुइटा नाङ्लोहरू त,
जाऊ क्या तिमी, तिमीलाई धुलै धुलो हुन्छ बेकारमा, तिमी काम नगरेको मान्छे भोलि फेरि रुगा लाग्ला के होला, कस्तो अचम्मको मान्छे हो क्या।
नाङ्लो ल्याउ त जाऊ, मै ल्याउँछु त नि नाङ्लो। खोइ
किन जान पर्यो क्या अर्काको घरभित्र?
के भित्रै जानु नहुने मान्छे मारेर लुकाइ छौ क्या तिमी त?
मान्छे मारेर लुकाइरहेछु, भित्र नआऊ है, तर्साउँछ फेरि।
छिटो ल्याउ नाङ्लो, अचम्म जे नि बोल्छिन्।
कस्तो मान्छे हो, आफ्नो बुढो आइपुग्ने बेला भइसक्यो, खाना कहिले बनाउनु? यिनले त आज, यसले फेरि कहाँबाट आज मरेछ बिहान बिहानै दिक्क लाएर मासु नि गनाइसक्यो के अरू, कहाँ लुकाउने होला अब, देखि भने फेरि मर्नै खोज्छे।
ल्याउ ल्याउ छिटो। घुन्नी कति भाँती रहेछन्, किन राखेको होला त्यति लामो समय, उहिले खान दिया भने हुन्छ, रोटी हालेर कति त मिठो हुन्न, पुरी बनाएर खान बाबै।
यसलाई नाङ्लो दिन पर्यो र अब आफू चाहिँ त्यो मासु लगेर बुहारीमा लुकाउन पर्यो।
ए बिना खोइ ल्याइदेऊ त, तिमीले त ल्याउ त।
ए कति मर्न आँटेको हो
ल्याइछु। आया गर्मी भएर हेर न, छ्या
त्यति खुइ खुइ निफन्देऊ है त, म धोक्रो लिएर आउँछु।
धोक्रो लिन कहाँ जान्छौ? उतै छ धोक्रो त। ती
निफन्दै गर क्या,
निफन्न त निफन्छु त, धोक्रो छ आउन।
यो निफनेर बरु तिमी मेलमा लगिदिएर आऊ क्या, लगिदिन्छौ र?
एक्लै त म त जान्न बाबै, एक्लै किन जाने हो र? त्यो एक्लै बस्न झ्याउला तिम्रा घर यहाँ काम नपाए जसरी आएछु।
कस्तो खालको मान्छे होला नि त।
छ्या खोइ घुन त निफन्दिन्न रहेछ बाबै।
ल यहाँ कहिले पकाउनु र खानु जस्तो भइसक्यो, 2 महिना भइसक्यो मासु नखाएको पनि। आफ्नो घरमा नभएको बेलामा फेरि अरूको घरमा गएर चाखौँला भनेर कहिले भन्न पाइन्न, कोहीले दिने होइनन्। आफ्नो घरमा बल्ल बल्ल ल्याएको बेलामा चाहिँ फेरि कहाँबाट मुन्टे चाहिँ यो राक्षसनी जस्ती सुँग्दै मरेछ कि क्या हो पनि। नपकाउँदै यसरी सुँगेर आइपुग्छे, झन् पकाएपछि त यसले छोड्दै छोड्दिन, के गर्ने होला। अब लगेर भक्काडीमा लुकाउँछु म।
यसले ढाँटी के हो कि गाईले लात्ताले हानेछ भनेर गाईको दुध दुहेर ल्याएर यसले राखिछ, सके त्यहाँ चिया पकाएर पनि राखी होली, मलाई दिन पर्छ। म भित्र गएँ भने त पाकेको चिया त्यो दुध देख्छु भनेर यसले यस्तो गरेको हो, मलाई थाहा नि। म जान्नु, मलाई दुध चिया खान नदिएछ म जान्नु, बरु यसले ल्याएर मलाई सिधै ल्याएर ल थियो अलिकति भनेर दिन्छ अनि जान्छु। मात्र एकचोटि भित्र छिरेर हेर्छु नि मैले के छ दुध चिया दुध छ कि छैन भनेर। यसले ढाँटी के हो कि यो कम्ता के छ, यसले दुध चिया नदिएर सुक्ख, म छोड्दै छोड्दैन। ए बिना, बिना कहाँ गई? हेर्छु पर। ए बिना
के भयो, किन मुख च्यातेको?
ए घाम बाबै, म त सकेन बाबै।
त्यही घाम हुन्छ भनेर जाऊ भनेको के तिमीलाई मान्दिनौ?
होइन ढोका चाहिँ किन लाउँछौ कि, यहीँ मान्छे बस्दा नि त्यहीँ ढोका लाउनु पर्छ।
मुसो बिरालो छिर्छ अर्काको घरमा, अब लाउनै पर्यो नि।
अनि हामी यहीँ हुँदा हुँदै त बिरालो छिर्दैन, मुसालाई कौन सा ढोका थुनेर हुन्छ र यहाँ यत्रो पुवाल बनाए यहीँ छिर्छ निस्किन्छ।
त्यहाँबाट छिर्नु र यहाँबाट छिर्नुमा फरक हुन्छ क्या। त्यहाँबाट त्यहीँ बसेपछि त त्यहाँबाट छिर्दैन। अस्ति न उहाँ हाम्रो त्यहाँ माथि घरको माइली आमालाई पहिले एकचोटि दैलामा बसेर टुकटुक पारेर त्यो ऊ हुन्छ क्या, त्यो आलुको त्यो मसिनो दाना हुन्छ नि आलु खनेपछि, हो त्यस्तो को चाहिँ तितौरा मस्यौरा पछि खान हुन्छ भने मस्यौरा बनाइरहेको थिइन् रे।
अँ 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 आलुको नि मस्यौरा हुन्छ।
हुन्छ त तिमीले बनायो भए पो थाहा हुन्छ, हामीले बनाउँथ्यौँ है पहिले पहिले। अब अहिले पनि सिजनमा, आलुको सिजनमा त बनाउँछौँ।
ए
दैलोमा बसेर टुकटुक पारिरहेको थिइन् रे, सर्प त यहीँबाट आएर झन्डै टोक्दैन रे भन्थे। त्यस्तो हुन्छ क्या, बरु लाएपछि दैलो लाएपछि आनन्द हुन्छ नि त।
तर हामी फेरि मान्छे यहाँ पिँढीमा बसे दैलो लाउन हुन्न भन्ने चलन छ क्या हाम्रो फेरि।
अब त्यसो त अनि के तिमी चाहिँ बारीतिर अहिले जाँदा पनि अहिले यहाँ आउँदा पनि ढोकै नलाइकन खुल्लै राखेर आएछौ र को कुरा गर्छौ?
होइन क्या, यस्तो पिँढीमा बस्दाखेरि चाहिँ त्यहाँ दैलो नलाउने भन्ने कि, अब गाम डुल्न हिँड्दा त लाउनै पर्यो त बाबै।
जाउ के तिमीसँग म कुरा गर्न सक्दिनँ। ए उसै मोड खराब भएको बेलामा आएर बिहानदेखि झिझो गराएकी छिन्, क्याउ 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 गरेकी छिन्। घर जाउ भन्दा नि नहुने, आफ्नै घर बस्नु नि हो, के साह्रो हिँड्न पर्ने।
किन मुड खराब भयो त बाबै?
मलाई त फेरि कोहीको घर जान मन लाग्दैन, काम भए नि नभए नि आफ्नै घर बस्न मन लाग्छ।
मलाई फेरि किन किन घर भनेपछि फिटिक्कै बोक्सीले मन मार्दे कि बाबै मेरो त।
तिमीलाई लाग्ने रहेछन् भएभरका बोक्सी पनि सारा दुनियाँ तिमीलाई नै हुने रहेछ।
हो के, म त घर त बस्नै मन लाग्दैन, कहाँ जाम कहाँ जाम कहाँ जाम, कसका घर जाम, के गरम, म त छपछनाएको छपछनाइ हो बाबै। रात गए दिन जान्न, दिन गए रात जान्न, दिन त बरु यसरी डुलेर काट्छु, राति पनि के गर्ने होला, कतिखेर उज्यालो होला भन्छु। म त 50 फेर उठ्दै बाहिर ढोका हेर्दै उज्यालो भयो निस्किम्ला भन्छु, उज्यालो हुन्न बाबै, डर लाग्छ, के गर्नु, ज्यानको माया पनि कति मलाई फेरि।
अब भकारी जत्रो ज्यान छ माया भइहाल्छ नि, हाम्रो जस्तै हड्डी र छालाको मात्रै भए पो माया नलाग्ने हो त।
यो त बोक्सीले मासु मारिदिएका रे, अनि त्यही भएर मोटागिरी के म त।
जसको नाटीकुटी उसको भस्म भुटी भन्थे, त्यस्तै कुरा गर्छौ क्या। तिमीलाई लाग्ने रहेछन् सारा दुनियाँ बोक्सी पनि। बोक्सी लागेर मोटाउने भइदिया भए त म पनि मोटाउँथेँ होला नि, अरू त दुब्लाउँछन् भन्थे बोक्सी लागेपछि।
तिमीलाई त लाग्दैन नि त। तिम्रो के छ र रिस गर्ने बाबै, मेरो त घर भने घर, जग्गा उत्तिकै, अब त्यही भएर के रिस, बोक्सी लाग्न पनि त रिस गर्ने केही बाटो हुन पर्यो नि। तिमीहरूलाई त हात मुखै जोड्न धौ धौ छ, के देखेर बोक्सी लाग्नु त तिमीहरूलाई?
बोक्सी लागेर त त्यस्तो रिसै हुने भए त बरु ज्यानै नलाग्ने बनाइदिन्थे क्या। त्यस्तो रिसाले हो भने त मोटाउने चाहिँ कसले बनाइदिन्छ भनेको अचम्मको कुरा।
बनाइदिन्छन् के मोटा र थसुल्ली भएर घिनलाग्दो देखोस्यो भनेर रे के मलाई, उल्टो छन् रे के मेरा बोक्सा फेरि।
तिमी फेरि वैज्ञानिक जस्तो कुरा गर्छौ, ज्योतिषे हो कि क्या हो तिमी आफै?
आफै त होइन, मेरो आफ्नो मान्छे चाहिँ छन् के ज्योतिषी।
खोइ खोइ के लगाइदेऊ क्या,
म त सकेन भाइ, यो
नसके जाऊ घर। ए यसै झिझो बेकारको,
घुन उफ्रिन्न रहेछ, हेर न।
नगर भन्दा नि नहुने, गर भन्दा नि नगर्ने, के खालको झिझो लाउन आएको। म त अब गएँ गोठातिर बरु। आ यो
ल हिँड नि त जाम, मलाई नि यहाँ बस्दा बस्दा झ्याउलामा त मनै थिर हुन्न के। ल आऊ जाम, हिँड जाम,
ओ दिक्क लाउन सक्ने मान्छे रहेछ नि बाबा, नसक्नु। म त यो केलाई अहिले सुकेपछि मात्रै केलाउँछु, यो घुन गइसकेपछि यो के गरौँ यसलाई उठाइदिउँ क्या हो, उठाएर चाहिँ गोठा जाम जस्तो लाग्यो।
ल्याउ नि त म उठाइदिन्छु अनि जाम्ला गोठा ल्याउ। केमा उठाउने?
तिम्रो टाउकोमा उठाउने, त्यो सलमा उठाएर राख्देऊ।
ए
म त
किन रिसिन्छ यी निछ्या?
आफ्नोमा बुढा आउने बेला भइसक्यो, खाना बनाउने भनेको ढिलो भइसक्यो।
ए बनाउन त हिँड, म बसिदिन्छु साथी झन् मुख बोला हुन्छ हिँड।
सधैँ तिमी साथी बस्दै मैले खाना बनाएको छ र अचम्मको कुरा।
आज चाहिँ म छु र पो बसिदिन्छु भनेछु त, हिँड न। आऊ ल आऊ,
मलाई फेरि अरू साथी बसेपछि खानै बनाउन मन लाग्दैन क्या, पर्दैन।
म बनाइदिन्छु नि बाबै। के तिमीले बनाउन पर ग्यास चुलोमा? म त एकछिनमा बनाउँछु। आऊ
न बनाऊ क्या, म आफै बनाउँछु।
आऊ
फेरि अर्काको घरभित्र के को आऊ आऊ भनेर अगाडि अगाडि जान पर्ने हो त नि। म त ए बनाउँदिनँ खानासाना पनि, दिउँसोतिर आएर बनाउँछु। अब बारीतिरै जान्छु, गोठै जान्छु बरु।
हो ल जाम हिँड, म जान्छु। के भयो र?
म उहाँ पाखा बारी जाने हो क्या, उहाँ पाखाबाट घाँस लिएर आउँछु, जाऊ तिमी घर।
हुन्छ नि त, म नि बोकिदिन्छु यति तिम्रो के भयो र?
बच्चौ जस्तै छ, यति केलाइदिन्छु भनेर एक नाङ्लो केलाइदिनौ, त्यो पन्साइदिन्छु सफा गरिदिन्छु भनेर यति एक मुठी केलाइन उ गरेनौ।
होइन कि तिमीले जति गर्छौ नि त मैले नि त्यति गर्ने भन्ने सोचेको, तिमीले नगरेपछि मैले मात्रै त कसरी गर्ने त नि?
घर जाऊ के ल, घर जाऊ तिमी, म माथि उहाँ पाखामा गएर घाँस ल्याउँछु।
आऊ नि त तिमी नि हाम्रो घर जाम।
म त जाँदैन।
ल म नि जान्छु त्यसो भए हिँड।
कस्तो पछि लागेको होला, पुच्छर लागेको जस्तो, कस्तो दिक्क लागेको यो मान्छेले त।
के भयो त है पछि लाग्न आफ्नो छिमेकमा?
छ्या,
त्यो तिम्रो बुढासँग पछि ला भए पो बाबै नि मेरो पैसा यो लागि कि भन्नु, तिमीसँग लाग्यो छैन।
तिमी त मेरो पैसासँग पनि पछि लागौली जस्ती छेउ, यस्तो आएर ढड्न ढुक बस्छौ। म त कस्तो दिक्क लाग्यो क्या, कस्तो घामले पोलेर मर्न लागिसक्यो।
दिक्क नमाला के। के हिँड न भित्र बसौँ, भित्र कति शीतलो हुन्छ, किन भित्र चापी लगाएको होला है हैजा लानलाई?
तिमीलाई लान पर्ने हो, हैजाले त तिमीलाई लान पर्ने छ, खोइ लाँदैन तिमीलाई, खोइ कहाँ गएर मरेछ कुनी।
हिँड न भित्र,
जाऊ क्या तिमी घर जाऊ, मलाई आज यति तनाव भएको छैन कि, जाऊ तिमी घर।
म जान्न। के तनाव भयो मलाई सेयर गर त, बुढाले केही भने त नवीनलाई त म त दिन्छु त एक फेरि।
बुढाले गाली गरेका छन् क्या आज मलाई, त्यही भएर मलाई पिर लागेको हो।
के भनेर नि?
जाऊ,
त्यसलाई त मैले जानेछु नि, त्यसलाई आइमे केटाकेटीलाई हेप्ने कहाँ गयो त भन त?
अर्की बुढी लिन गएको छ।
आफै हो र? कहिले
परै सुटाइरहने सोधी खोधी अनेक निजी र खुदी, म त रिस उठिसक्यो।
कस्तो पोहोरै भन्छ र? हिजो त मैले त्यहीँ देखेको थिएँ, अचम्म छ फेरि।
जाऊ क्या तिमी घर जाऊ भनेको कस्तो नमान्ने रहेछ।
कति घर जाऊ भन्छन्, म त यस्तो जा भनेपछि त जान्नै मन लाग्दैन क्या, झन् मलाई फेरि रिस उठेर। बरु मलाई बस भन्यो भने बरु म जान्थेँ, यो जा भनेपछि मलाई जानै मन लाग्दैन।
बस के बस, यहीँ मोर यहीँ सुत घाममा दिनभरि। मलाई साह्रै तनाव भएछ क्या, भनेको कस्तो नमाने, मलाई शान्तले एक्लै आनन्दले बस्न देऊ न भनेको।
तनाव भएको बेला एक्लै बस्न हुन्न ए, आत्महत्या गरेर मन लाग्ने, मनमा अनेक थरी कुरा खेल्ने। मलाई किन बिनाको घर आज गएर बस्न मन लाग्यो भनेको तिमीलाई तनाव भएर रहेछ के, एक्लै बस्न हुन्न नि बिना।
घामले पोलेर मर्न आँटिसके फेरि तिमी त्यहीँ बस क्या, म यहाँनिर शीतलमा बस्छु एकछिन।
तनाव भएको मलाई नि जत्ता बित्ति घाम भयो भाइ, छ्या
त्यो पछि लागेको होला हौ पुच्छर जस्तो।
कति घाम भयो, भित्र जाम के भित्र
भित्र त जाने भनेको क्या सुनिता। आज फेरि हेर न यहाँ
के भयो भन त?
अब 2-3 महिना भइसक्यो मासु नि नखाएको। आफू
कोही तिमीले त्यस्तो भने भए त मैले हिजो मात्रै बेलुका खाएको दिन्थेँ नि बाबै, म त थाहा भएन।
दिन्छौ तिमी कस्ती छौ। ए आफ्नो घरमा भएको बेला मात्रै हो सबैजना सुँग्दै दौडेर आइपुग्ने, अरूकोमा आफ्नो आफूसँग पैसा नभएको बेलामा आफ्नोमा घरमा मासु नल्याएको बेलामा फेरि दिने कोही हुँदैनन्।
दिन्छु।
म त कस्तो झ्याउ लाग्छ यो गाउँको मान्छे देखेर पनि बाबै। आज बल्ल बल्ल बुढाले यति मासु लिएर आएछन् क्या, कहाँबाट बिचरा पैसा ल्याएर अनि पकाएर खाना पर्यो भनेको फेरि सबै वरिपरिका छिमेकीले सुँगेर गन्धले आइपुग्लान्।
ए
अब यसै छोरम पनि बिरालोले खाइदेला, मुसोले खाइदेला, राख्दा राख्दै गनाउला भन्ने पिर भइसक्यो। अब बुढा पनि आइपुग्ने बेला भइसक्यो,
अँ यस्तो घाममा त राख्न हुन्न नि भाइ, तिमी त पकाउन जाने छैन होला, म त मिठो पारेर पकाउँछु।
के गर्ने होला? म त तनाव भइसक्यो, नहुँदा पनि तनाव, हुँदा नि तनाव हुने रहेछ क्या।
आऊ म पकाइदिन्छु।
कस्तो के गर्ने होला?
मिठो पारेर पकाइदिन्छु नि म त, आऊ।
पर्दैन क्या तिमीले पकाउन त, त्यो ग्यास चुलो चाहिँ लगेर माथि भुइँकालमा लगेर चाहिँ पकाम जस्तो लाग्छ क्या मलाई। बुढाले फेरि ढोका लाएर पकाऊ है बुढी, फेरि अरूले थाहा पाएर आउलान् खानालाई, कोहीलाई नदे पस्केर त्यहाँ कसैलाई देलिस त्यहाँ मासु भनेर भनेका छन् क्या, फेरि नापेर ल्याएका होलान्, यति यति ल्याइरहेछन्।
ए
फेरि अब तिनीले फेरि अहिले आएर त्यो मासु घटेको थाहा पायो भने त पिट्छन् क्या, कोहीलाई नदे है, कोहीलाई नदे, त्यहाँ दिलिस ढोका लाएर पका, गन्ध नआउने गरेर भनेर गएछन्, के गर्ने होला क्या म त।
आउन त बुइकलमा लगाऊँ अनि मैले उ गरिदिन्छु नि, मैले बास्ना नआउने तर यति मिठो हुने गरेर पकाउन जानेछु मैले।
पकाउन त म आफै पकाउँछु क्या, बरु त्यो सिलिन्डर कस्तो हो क्या बाटी बन्न खोज्ने, आफैले मात्रै मिठो बनाउ, आफ्नै घरमा मिठो बनाएर खाऊ क्या आफै पकाएर त।
तिमीले पकाएको मिठो हुन्न नि बाबै। मेरो घर त खान्छु, तिमीहरू यस्तो 2-3 महिनामा खाने मान्छेलाई त मिठो चोखो खान पर्छ नि। ल्याउ
त्यही सिलिन्डर चाहिँ माथि पुऱ्याम क्या, अब चोटामा पुऱ्याइदेऊ अनि तिमी जाऊ म पकाउँछु।
म जान त कहाँ,
अहिले फेरि मेरो बुढा टुप्लुक्क आइपुग्यो भने मलाई मार्छन् क्या।
मैले खाइदिन्न त, उनी आएर के भयो, मैले खाइदिन्न, तिम्रो कहाँ खाइदिन्छु र भन्छु नि बाबै।
50 चोटि भनेर गएका छन् कोहीलाई नदे है बुढी, कोहीलाई दिलिस फेरि ढोका लाएर पका भनेर गएका छन् क्या।
मैले खाइदिन्न क्या त अब मासु कहाँ खान्छु र मैले बाबै, म त भए त्यही दुध चिया खाने हो, अरू त खान्न।
बरु माथि माथि लग्नुभन्दा बरु यहीँ चुकुल लाएर पकाऊँ कि जस्तो लागेछ क्या फेरि।
आऊ माथि नै लगाऊँ क्या, आऊ आऊ ल म मिठो पारिदिन्छु, म छु नि, पिर नगर न बाबै।
यो चुकुल चाहिँ लगाइहाल्न पर्यो क्या, फेरि मान्छे आउलान्। चुकुल लाएपछि बरु यो ताला लाएर भित्र बस्न मिल्ने भए पनि बरु ताला लाउनु हुन्थ्यो, मान्छे रहेनछन् भनेर आएर फर्केर जान्थे क्या।
ए बाहिरबाट ताला नलासी त बाबै, यहाँ त गाउँले त ल भित्र मासु गनाहा मरे कि के भयो कि भनेर पुलिस बोलाइदिएर झन् सबै पो भेला हुन्छन् त।
हुन त हो क्या, अस्ति त्यो इमाडोलमा अस्ति नै ऊ छतमा चाहिँ ऊ सेक्फा बनाएका थिए अरे आगो बालेर दुनदुन, अनि त्यो छर छिमेकीले त घर आगो लाग्यो भनेर पो दमकल र पुलिस बोलाइदिएछन् भन्थ्यो।
अँ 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 बोलाइदिन्छन्, त्यस्तो हुन्छ।
फेरि
हिँड आऊ, यहीँ यहीँ माथि लगाऊँ, बुइकलमा लगाऊँ, आऊ।
बोक्न पनि कहिले ओसार्नु बाबै, सबै कुरा ओसार्न पर्छ।
लु यहाँ यो यहाँ राख्ने, ल आऊ आऊ आऊ, त्यो ल्याउ त।
कति पिर हो त आफ्नो सम्पत्ति खान पनि बाबै नि। म त
भाँडासाँडा लिएर आऊ जाऊ, म त थाकेँ भाइ। छ्या जाऊ, सिलिन्डर ल्याउ त,
त्यही भनेको आफ्नो सम्पत्ति खान नि कति गाह्रो छ, यहाँ के के गर्न पर्ने बाबै।
भाँडा ल्याउ पहिला, जाऊ सिलिन्डर म पनि लिन आउँछु, भाँडाकुँडा ल्याउ त, सबै त्यहाँ राखेछ त ती, ल्याउ
म त यो बाटै लिएर आइदिए कति हिँड्ने हो र।
ल ल्याउ। अँ थालमा पकाउने हो र मासु?
कराई पनि ल्याउँछु क्या, यो सिलिन्डर ल्याउँछु कि ल्याउँ कि पहिले भनेको हो।
पहिला कराई ल्याउ त, कराई
कराई पनि ठुलो छ, मासु त यति छ बाबै, तर पनि कराई ठुलो भए पनि त्यहीमा पकाउनु हुन्छ। ल्याउ थोरै पखाल, त्यो कराईमा के के परेछन्।
पहिला सिलिन्डर ल्याउ, के के खाने हो र, केमा पकाउने हो र? होइन झिझो बाबै झिझो, सघाइदिउँ भनौँ आफैलाई दुःख। ल उचालौँ त, ल आऊ। जोड्न त मैले त जान्दैन बाबै, डर लाग्छ। जाने हौ?
मैले त जान्न त जानेको छु, नजानेको भए त फेरि कसरी गर्नु थियो र।
जान्दैन बाबै, के गर्ने, आफू फेरि जे काम पनि पैसा तिरेर अरूलाई लाउने बानीले बानी बिग्रेछ, के गर्ने।
तिम्रो पो पैसा छ र तिर्छौ दिन्छौ त, आफ्नो त के गर्ने अब। त्यो कराई मात्रै पखाल क्या, अहिले नचलाउ त्यो भाँडा,
केमा पखालौँ त नि?
त्यही माथि पखाल न, अहिले फेरि ती भाँडा पखाल्नु
फेरि भाँडा नि पखाल्छौ? त्यसो भए
किचन ऱ्याक छैन, यत्तिकै राखेको, यत्तिकै त के खानु त नि। किचन ऱ्याक भएको भए पो ठ्याक्क किचन ऱ्याकमा राखो, सजिलो हुन्थ्यो।
यस्तो मासुले टेन्सन पार तिमी यता न उतिकी भइरहेछौ होइन?
के गर्ने बाबै, बल्ल बल्ल ल्याएको हुन्छ, अब आफ्नो पैसा परे हुन्छ, फेरि वरिपरिकाले सुँग्दै आउँछन्, दुई पिस दिँदा दिँदै चाहँदा चाहँदै सिद्धाइदिन्छन् क्या। अनि के गर्ने
मलाई चाहिँ त सुक्दै आएको चाहिँ नभन ल।
अब, तिमी त नपकाउँदै आएको, के सुँग्दै आएको भन्नु र।
अनि म त भगवान्ले पठाइदिनु भयो नि मलाई त मिठो मासु बनाएर त बिनाको खाललाई खुवा भनेर।
खै
ल
मिठो पारेर पकाइदेऊ है, म मासु लिएर आउँछु क्या, भकारीमा लुकाएको छु म त, बिरालोले खाइदिन्छ भनेर।
ल ल, ए भा भकारीमा झन् बिरालो आउँछ, छिटो जाऊ।
इति इति छ छनलाई त के आउँथ्यो छैन मलाई।
लसुन प्याज नि ल्याऊ कहाँ,
लसुन प्याज अहिले खोजम्ला पख न, छ कि छैन बाबै, त्यही पनि एक दुईवटा त होला कि भनेको, बुढाले ल्याएनछन्, खोज्छु ल।
छिटो छिटो ल्याऊ बाबै। छ्या तेल ल्याऊ त पहिला तेल। यस्तो टेन्सन, यस्ता कुनामा पसेर पकाउनु पर्ने। तेल ल्याऊ क्या तेल।
कति कराएको के ल्याऊ,
ल ल जाऊ, अरू ल्याऊ अरू ल्याऊ।
तेल पनि यति रहेछ बाबै, पुग्छ कि पुग्दैन।
ए जति पुग्छ यस्तो बसे कति चाहिन्छ। ए म त पानीमा हालेँ। जाऊ जाऊ जाऊ, केही होइन। ढङ्ग त कहाँ छ र बाबै, मेरो पनि ए मासु दुई चोटा खानालाई यत्रो दुःख गर्न परेछ, के गर्ने। खै काटमार गर्ने केही छैन। भयो भयो, यहीँ रहेछ। ल के के लिएर आउने लिएर आऊ।
ल्याउ के मासु यति छ, गनाउन लागिसक्यो जस्तो छ, बिहानबाट राखेको यति बेला भइसक्यो, बुढा आइपुग्ने बेला भइसक्यो, मार्छन्।
ए खै कति रहेछ? ए अनि कति खाने हो त नि, यति त एक गाँस नि हुन्न छ।
के गर्ने त, त्यही त बिचरा बुढाले उहाँ पैसा नभएर आज खस्ला खस्नु लागिसक्यो।
पानी हाल यहाँ, खसे नि कहाँ जान्छ?
बुढाले उहाँ कामबाट ल्याएका रहेछन्, कामबाट पैसा ल्याएका रहेछन् र लिएर आएछन्।
ल पानी हाल के, छिटो कुरा नगर त।
के हो त नि त्यो गुजुज्ज गर्छ त, पानी नै नसुकिहाल्यो कि क्या हो?
होइन कहाँ मासु पकाउँदाखेरि त्यस्तो चिसो कराईमा तेल हाल्न पर्छ के,
यिनको ढङ्ग फेरि के गर्नु, मिठो पार्दैलिन् भन्दा तितो पार्दैलिन् जस्ती छिन् यिनले त।
ढङ्ग होइन के, फेरि बुद्धि निन् के कुरा, त्यस्तै गर्नुपर्छ के, नत्र हुन्न। मलाई थाहा छैन, म मासु पकाइ पकाइ उहाँ कत्रो रेस्टुरेन्ट चलाएको छु।
अनि अहिले चाहिँ खोइ त रेस्टुरेन्ट,
वहीँ छ नि रेस्टुरेन्ट, बोकेर हिँड्ने हो र। म आफूलाई चाहिँ सहरको भिडभाडमा बस्न मन नलागेर पो यता आएर, उहाँ त स्टाफ छन् मेरा त 100 जना छन् स्टाफ पनि थोरै हो र।
अनि तिमी त कहिले जान्नौ त त्यसरी फेरि छोड्दैन चाहिँ त्यो मेरो सिसी फुट्ला क्या, त्यो तातोले फुट्छ त्यो त।
बाबै नि के यस्तो दशा आइलागो। ल
त्यो के ढङ्ग हो क्या तिम्रो, त्यहाँ हेर त तेल जति सब बाहिर गयो उछिटेर।
मिठो हुन्छ के त्यस्तै। ए बुझ्नु सुन्नु छैन।
मेरो ढङ्ग छैन चाहिँ भन न, त्यो पानी नै नसुकिकन कस्तो पानी नै हालिदिएर सबै पर्केर गयो क्या तेल जति बाहिर।
ए बा
त्यही यति तेल थियो त्यही पनि अब के
मान्छेले मासुमा रक्सी हाल्छन्, के थाहा आधोलाई, खाएकोलाई पो थाहा हुन्छ बाबै।
रक्सी हाल्छन् अब नचाहिने कुरा गर्ने।
ल यहाँ ल्याउ छिटो पानी हाल त, यो प्याज नि पखाल्न पर्छ, तिमीहरू त प्याज नपखाली खान्छौ होला होइन?
तिमी मात्रै पखाल्छौ, तिमी मात्रै जान्ने नि फेरि।
ल हाल छिटो। ओहो आँखा पोलो
यो नै छ यी भुसै के ढङ्ग हो।
हाल के म गर्छु बाबै नि। छ्या यिनी फेरि यो नखुवाकालाई खुवाउन पनि जताबिति गाह्रो के, खाइरहेकालाई बरु गाह्रो हुन्न।
त्यही भएर मैले म आफै पकाउँछु जाउ भनेको हो क्या।
ल फेरि हाल एकचोटि।
मिठो पारेर पकाइदेऊ है, अब मलाई थाहा छैन के के गरेर हुन्छ कि कसो कसो गरेर हुन्छ, मिठो चाहिँ हुन पर्यो।
ए मैले त तिम्रो कोहीले त फेरि भोलि नै तुरुन्तै अर्को मासु लिएर आउँछ के, कुकुर काटेर भयो भने ल्याउँछु पकाइ भन्छन् तिमीलाई त।
मिठो भन त भनेपछि तिम्रो फेरि यस्तो चाहिँ भन्दैनन् क्या, खानै नपाए पनि, खानै नपाए नि त्यस्तो कुकुरको मासु चाहिँ खाँदैनन् बाबै, त्यस्तो साह्रो हेपेर त नभन।
त्यति मिठो बनाउँछु के मैले, होइन के हेपेको होइन के, यो मासु मैले त्यति मिठो बनाउँछु कि उसलाई अब मसँग कुखुराको मासु किन्ने पैसा छैन मसँग भने के गर्ने त भन्दा, ओ कुकुर बाटाभरि सस्तै छन्, यस्तो मिठो मासु खान हुन्छ भनेदेखि त म त त्यही कुकुर काटेर ल्याउँछु, यस्तै पकाइदिन भन्छन् के।
नचाहिने नचाहिने कुरा चाहिँ नगर। मेथी त सिद्धिएको रहेछ बाबै, अब मेथी त छैन, यही प्याज मात्रै हालेर पकाउने हो।
के ए भइहाल्छ,
मेथी हाल्न पाए भए त मिठो हुन्थ्यो मासुमा, के गर्ने
मेथीले तितो गराउँछ। खै पानी हाल त भाइ झरो
तितो त के तितो गराउनु, ठिक्क हाल्दाखेरि मिठो बनाउँथ्यो।
मरमसला पिन के, लसुन ससुन पिन हेरेर नबस न।
पिन्छु के पिन्छु, धेर हल्ला नगर, मान्छेले वरिपरिका नि सबैले सुन्लान् त्यो जस्ता बजेर
ए यस्तो माथिको चर्चर।
चढिहाल्छन् नि बाबै।
ल अब मासु हेरिन्छु म।
खोइ लसुन यहीमा ल्याएको थिएँ जस्तो लाग्थ्यो त,
त्यही भए छ। ल
एउटा के भन्ने यतिर चाहिँ लसुन पनि के
तातो कि तातेन होला?
मलाई सोध्छिन् पहिले प्याज हालिदिए होइन भनेको।
होइन के डढ्छ
डढ्छ,
यिनले, तरिकै जान्दिनन् के, नखाएकालाई के गर्ने बाबै, गाह्रो छ।
मेथी भएको भए पर्काएर थाहा हुन्थ्यो बाबै,
ल ल पन्य खै पन्य,
त्यहाँ छैन हेर त।
ए भए भरका भाँडा ल्याएर यस्तो के गरेको होला, छैन यहाँ,
अनि कति एउटा एउटा लिन जाने भनेर उ गरेको हो, भरे चाहिने सामान चाहिँ झन् ल्याउँदै ल्याउँदिनँ रहेछु मैले फेरि।
छिटो ल्याऊ यहाँ, पिँधमा लगाइसक्यो बाबै नि, के गर्ने, कहिले पाक्ला र खाएर जाम्ला भनेको। ल्याउ ल हाल,
ल्याउ के ल्याउ, यता र उता ओसार्दा ओसार्दै फोहोर भइसक्यो भाँडा, पखाल्न त पर्छ नि। लडाइदेऊ है कोल्टे कोल्टे पारेर,
लडाउन्न बाबै लडाउन्न।
बरु भुइँमै राखा भए सल्लो हुने रहेछ है।
अनि यो टेबुल नि बोक्न लगायो। अब चाहिँ हेरकेटी नुन चाख्नुपर्छ है।
डढ्यो क्या हो,
डढे होइन के, डढे होइन, कहाँ डढ्छ, होइन के होइन, कति हो कति आत्तिन्छस् के।
डढेको डढेको जस्तो बास्ना आउन थालिसक्यो क्या, तातो होला है, मिठो भएको जस्तो कस्तो मिठो बास्ना आइरहेछ क्या छिटो न।
अनि बुढो आएपछि सँगै खाने भने के होइन यस,
हुन त हो, अब कति धेरै निकालेको त नुन चाख्न त एउटा मात्रै चाख्ने हो क्या।
यति हो के, यस्तो गर यस्तो खनाएर आदि त लग्छु त बाबै।
ल ल ल।
ओ राम्रो भएछ। खैले नि एउटा मनी चाख्छु क्या।
ए तेरिका, तँलाई थाहा हुन्न नि त,
कस्तो मुखबाट पानी आइसक्यो क्या, बल्ल बल्ल मासु देखेको कति महिनामा। एउटा मात्रै चाख्छु क्या,
मिल्दैन के, एकजनाले मात्रै चाख्न पर्छ।
खाम्न खै एउटा
मेरो फेरि सिस्टम अलग्गै छ।
म चाख्छु नि त, म मात्रै त नचाख।
फेरि जसले यत्रो मेहनत गर्यो त्यसले म काट्नेले हात चाट्छ कि मैले म काटेँ भने तैँले मेरो हात चाट्छेस्?
मैले पनि त गरेको छु त काट्ने ओर्ने यता त्यता।
झन् यस्तो मिठो टेस्टी गराइदिएछु, बुझ्न यार।
यतिको टेस्टी त मैले नि बनाउँथेँ कि। एउटा मात्रै चाख्छु क्या, दिएन एउटा मात्रै चाख्छु क्या, खै एउटा लेन।
बाबै नुन लागेको छैन,
फेरि त्यस्तो भन्छ क्या, हाल्दै हाल्दै ल।
नुनले त यही हो।
एउटा त मलाई नि चाख्न दिए भए हुन्थ्यो त,
कति बोल्छ, तेरै त हो नि, मैले खाइदिन्छु र म त खान्न त बाबै।
एउटा चाख्थेँ नि त। कस्तो मुखबाट पानी आइरहेको थियो।
ल
एउटा मात्रै दिएन क्या,
चुप्प लाग क्या, चुप्प लाग। यो धेरै बोलेको मैले फेरि राम्रो मान्दैन के अरे।
एउटा मात्रै चाख्छु क्या, एउटा मात्रै चाख्छु क्या।
तेरै हो कि यो, मैले खाइदिन्न त बाबै, मैले खाइदिन्छु कपलक्क।
तैँले खाँदाखेरि मैले आँखा लाग्यो भने, मेरो आँखा लाग्यो भने बेकारमा पेट दुख्ला। एउटा त दिएन,
दुखोस्, म त बाह्रै मासाको रोगी हो, केही हुन्न।
एउटा दे क्या, एउटा चाख्छु।
कति बोल्छ, म जाम
जा ल जा,
अहिले यो भाँडोको नुन सबै घोताइदिन्छु अनि चुप्प लाएर बस,
किन घोताउने त अनि, जा निक्लेर जा।
चुप्प लाग के जा। सुन्न, यस्तो तातो रिस गर्न हुन्न क्या, नियम हुन्छ।
एउटा चाख्छु भन्दा नि अनि मेरै मासु अनि मैले चाख्न नपाउने के हो त अनि?
मेरो फेरि कुलदेवता बिग्रिन्छन् के।
अचम्म बिग्रिन्छ, तेरै मात्रै हुने रहेछ कुलदेउताहरूको त नहुने।
जा, ए मासु मात्रै खान त होइन होला त बाबै, जा न।
एउटा मासु चाख्छु अनि जान्छु क्या।
कति आशे रहेछ यो त, छ्या म त झिझै लाग्यो।
ती दिनमा बल्ल बल्ल मासु देखाएको छु अनि अलि राम्रो एउटा फल मासु लिए है।
ल ल,
यत्रो त्यो झिङ्गाको टाउको जत्रो ल्याउँछ क्या, अलि ठुलो लिएन।
चाख्ने भनेकै यत्रै हो के, आधी बुद्धि कहाँ छ यत्रो?
आफू चाहिँ यत्रोबाट खान्छ अनि त्यो चाहिँ चाख्छु नि त, त्यो तेरो कचौरामा हाल्नु जुठो छैन क्या, त्यो अलग्गै खाक्यो छैन।
फेरि जुठो गरेछु नि त मैले योमा। तँलाई त अन्धो आउँछ के बाबै, पानी हाल्छ योमा।
त्यो यत्रो त के चाख्नु त, त्यो नुनै थाहा नपाउने।
नुन चाख्ने भनेकै यत्रोमा हो क्या, मलाई प्रेसर हाई नगराई यो घाममा यत्रो बेर खटिएर पकाइदिनु छ, यसका नाना भाती कुरा छन्, रिस उठ्छ। कसले गरिदिन्छ तँलाई यस्तो?
न मासु नपाकेसम्म चाहिँ म्याउ म्याउ गर्छ, अहिले चाहिँ मान्छे नै खाउँ जस्तो गर्छ।
ल यी यति चाखे हुन्छ। ल जा, ए मासु मात्रै खाने हो, भात बसाल्ने होइन हौ। जाऊ चामल बनाएर आऊ, जाऊ जाऊ।
त्यही पनि हड्डी रहेछ।
कस्तो भयो, कति टेस्टी भयो होइन? नुन कस्तो मानिस
साह्रै मिठो त होइन, साह्रै मिठो त होइन।
फेरि कस्तो अब्जसे बानी हो के
त्यतिको त मैले नि बनाउँथेँ, योभन्दा धेरै मिठो बनाउलिस् भनेर बनाउन लाग्यो।
कुरा फेरि। जा न जा, चामल मुस्छ जा, चामल पखालेर लिएकै भात डोस, तेरो पोइ आएर पिट्छ अहिले, जा।
अब ननिकाल है त मासु।
निकाल्दैन ल, म ढाकिदिन्छु है यो ढाक्ने। ल जा जा, यही एउटा खान्छु अनि निकाल्दिनँ बाबै, निकाल्दिनँ, किन निकाल्छु र।
ल म चामल लिएर आउँछु है पखालेर।
ल चौथाले छैन बाबै, कति मिठो भएको त, आफूले झन् 4 महिनामा खाएको बाबै। यस्तै आफ्नै हातले पकाएर त कहाँ खान पाइएछ र। अर्काकोमा त एकछिन यति दिन्थे, 2-4 पिस खान्छु के थाहा पाउँछ र यसले। चामल 2-3 पारी पखाल है, मासु सँग खाने भात त अलि 2-3 पारी पखालेको चामल मात्रै मिठो हुन्छ। सुनिस्? कोही क्या तलै सुनिने, यहीमा निकालेर खाम कि यही कराईमा खाम? यति एउटा खान्छु, आइ होइन कि र अर्को नि खान्छु। कति मिठो भएको के भाइ, कति मिठो भएको त यो मासु। ल हेर त, हड्डी नि मिठो छ, पिस पनि मिठो छ, के गर्ने। ए यति त के थाहा पाउली र, त्यसले थाहा पाउने कहाँ थाहा पाइन्छ र यो जाबो 2-4 पिस तलमाथि त भइहाल्छ नि। पकाउँदाखेरि मासु कम्ता घट्छ र बाबै, मैले त यो त नघट्ने हिसाबले पकाइदिएर पो त, कहाँ नत्र त कति घट्छ कति घट्छ। ल अब चाहिँ यति चाहिँ थाहा पाउँछ होला, राखिदिउँ क्या हो, राख्ने है। कस्तो खान मन लागिसक्यो, खान्छु म त अलिअलि। त्यो आसी चाहिँ खाना छोड्न पर्ला के।
गर्दै एक एक पिस खाने बाबै। तातो रहेछ, कति पोलो नि बाबै हात, गाँसै पुगेन कि मलाई त भातको गाँस जस्तो पो खान मन लाग्छ त मासु नि फेरि बाबै नि। म त जताबिति मिठो पो भइगयो, के गर्ने। भात भएको भए कति राम्रो हुने रहेछ भा, भात भएन। अब चाहिँ चिउरा भए पनि ल्याएर राख्नु पर्ला यस्तो मासुसँग त चिउरा कम्ता मिठो न हुँदैछ। लु
ओइ के गरे कि तैँले यस्तो?
छ्या, मासु सुकेर आइस होइन मेरो घर।
घोप्टेले त कराई पो चाट्न थालिसकेपछि त मासु खोइ मेरो।
त त्यहीँ छस् त, तेरो मासु कहाँ हुन्छ? तेरै आङमा होला नि बाबै।
डारे घोप्टेले त सबै पो खाइसकेछ।
धन्न मेरो घरको मासु सरको बाबै अलक्षिणी आएर
मेरो घरको मासु कि तेरो घरको मासु? बौलाउन लागिस् क्या हो त? अर्काको त्यत्रो उ गरेको त सबै पो खाइदिएछ। अब मलाई मार्छन् बुढाले झन्। मासुसँग भात टन्नै खाइन्छ भनेर यत्रो ठुलो कुकरमा लिएर आए, चामल पनि पखालेर सबै पो खाइदिएछ। अब मलाई बुढाले मार्छन्। ओइ जा त मेरो घरबाट निक्लेर गइहाल।
धन्न भाइ, म त कस्तो मेरो घर जस्तै मानेको के।
डारे काहीँ नभए कि यो त बक्सी रहेछ कि क्या हो, सुँग्दै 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 आएर त सबै पो भ्याइसकेको झन्।
ओइ म
मलाई चामल लिन जा भनेर त यो त
त कस्तो मेरै घर जस्तो लाग्यो के।
तेरो घर जस्तो त छिक्को पर्चेस मुखाले त कम्ती कि छेस मलाई थाहा छैन त कस्ती छेस भनेर, त्यही भएर म तँलाई यहाँ नभनौँ भनिरहेको थिएँ। बसे बसे गरेर भए भरको मासु सबै खाइदिएर
अब नखानु खाइहालेँ, चिउरा खा भने त्यति लिएन, यो मोल्छु बाबै।
तँलाई त म त टाउको फुटाएर यही भनेर मारिदिउँ कि क्या हो यसलाई त म त।
बाबै जेल पुग्छस् त बाबै।
यही तँलाई त यही
ए त्यस्तो नगर है, जेल जान्छस्। ग्वारौँला म त अहिले
501 पैसा कि त खुरुक्कले त्यो मेरो मासुको होइन भने तँलाई यहीले थिचेर मारिदिन्छु म त। हानम
दिन्छु म पक।
दिन्छु छिटो मलाई चाख्नसम्म नदिएर त्यत्रो त्यत्रो ल्याएको थिएँ मेरो बुढाले, सबै खाइदिएर मरेछ।
कति मिठो भएको भाइ तँलाई नि। तँलाई
अब मलाई मार्छन् बुढाले।
जुठो खान्छस् भने यो करै जुठो खान्छस्,
जुठो खान्छस् मासुभरि चाहिँ सबै खाएर एउटा चाख्छु भन्दा नि नदिएर अब त्यो कराई खाए त हो नि। काहीँ नभए कि बक्सी जस्ती
यो कोरेर खा के जाता मिठो मिठो भए।
काहीँ नभए कि रहेछ यो त। अब मलाई मार्छन् कि बुढाले। जा मासु किनेर लिएर आइदियो आइगयो जति मर्न नसके कि हेर न होला छिनियाले हुइ हुइ त्यो उनै कराई नै हामीलाई जस्तो गर्छ।
पानीले त भाइ
काहीँ नभए कि राक्षस नि। त पानी पनि कता गयो? यसलाई त म त रिस उठेर म त यसलाई त टाउको खनाइदिन्छु तँलाई त म त।
ए हुँदैन भाइ, कति होस् यस्तो आवेशमा आउनु हुन्न के।
अर्काको त्यत्रो मासु सबै खाइदिएर
झुक्किए के, म त मेरै घर जस्तो मानेछु के।
झुक्किएर त कम्ती कि छेस त कुरा बनाउनलाई कुरा उठे, त्यही कुराले बिकेकी छेस सारा संसार त्यही थुतुनले बिकेकी छेस तैँले।
त्यस्तो नभन्दा है बिना
अर्काको घर घर मासु कहिले पकाउँछन् भन्दै सुँग्दै गएर चाहेर जिन्दगी बिताउँछस्। आफ्नो भएभरको सम्पत्ति चाहिँ बैङ्कमा थुपारेकी होलिस् अनि अर्कालाई ठगेर जहिले खान पल्केकी त। अब मलाई मार्छन् मेरो बुढाले। झन् कोहीलाई नदे है बुढी भन्दै गएका थिए।
भुताल तिमीलाई तँलाई मलाई धेरै खोक नभन्।
बल्ल बल्ल यत्रो लु भुताल त मेरै घरमा आएर मेरो त्यत्रो दुःख गरेर ल्याएको मासु चाहिँ खाएर अनिखेरि मलाई भुताल्छु भनिदिइरहेछ अझै।
मैले एउटै हातले उचाल्न सक्ने चामल नि के धेरै भन्छस् तैँले, यति त छैन।
यति त छैन भयो भर्को त तैँले घिचिहालिस् त मासु जति त। मेरो बुढाले त्यत्रो दुःख गरेर मर्न लागेर यत्रो समयपछि मासु खान पाएका थिए, त्यही पनि ल्याएका त सबै घिचेर मरेछ।
मैले जानेर खाएँ होइन।
चोर नि काहीँ नभए कि चोर रहेछ यो त।
नरिसी के कामले सुन्छन् अहिले।
गाउँलेलाई सबैलाई भनिदिन्छु अब म गर तँ त यस्ती रहेछस् भनेर।
मैले
हुन त तेरो बेहोरा सबै गाउँभरिका मान्छेलाई सारा संसारलाई थाहा छ नि त कस्ती छेस् भनेर त मैले भन्नै पर्ने होइन, तर पनि अझ भनिदिन्छु पक।
हेर बिना तातो रिस नगर।
बिना काहीँ नभए कि
मैले जानेर म रामाराम म त तँ बाहिर गएछु त म त के भयो के भयो के, म त धामी चढे जस्तो कता न कता, म त सबै मेरै घर हो, म त घर एक्लै बसेको मान्छे, तँ बाहिर जाँदा बित्तिकै मलाई त फोर फिलिङ्स आयो के, यही तेरो चुलो हो, यही तेरो घर हो, तैँले यही खाने हो, तैँले आफैले खानालाई पकाइकी होस् जस्तो यो मनले त एकदम एकोरियो के।
के भयो त कस्ती छेस् फिलिङ्स आउँछ तँलाई। भन्न त सबै गाउँलेहरूले छरछिमेकीहरूले भन्थे त्यो ठिक छैन है, त्यसको सङ्गत नगर, त्यसलाई आउन नदे घर वरिपरि, त्यो काहीँ नभए कि मान्छे चाहिँ भनेर त भन्थे।
यसलाई त म त झन् नभनौँ भनेको, फेरि यो मर्नलाई आज कहाँबाट आइछ नि काल खोजेर, यो त यसको टाउको साउको फुटाइदिउँ जस्तो भएछ मलाई त।
चुप्प लागेर म बिहान आउँदा बित्तिकै तैँले मलाई एक गिलास दुध चिया खान्थ्यो भए त म निस्केर लुत्त जान्थेँ।
यस्तो रिस उठिरहेछ। मुमा पर नि दुध त
भइ भइ नि छैन भने के होलिस्?
राक्षस नि, तँलाई अर्काको घर घर चाहिँ किन जान पर्यो त? आफ्नै घरमा ल्याएर घिचेर मर त्यत्रो पक्की घर बनाकी, यसै पक्की घर बनाकी छ यसले। हामी जस्तो दुःख गर्नेले दिनरात दुःख गरेर के को यस्तैमा बस्न परेको छ भनेपछि यसले त्यो सारा दुनियाँलाई ठगेरै पक्की घर बनाकी हो।
ए चुप्प लाग भ, म गएँ।
काहीँ नभएकी ठग पी मोर अब ठहरै हो त।
यो राम्रै खाने पानी हो भने यो पानी पिउँछु। है
कालले नलाने रहेछ यसलाई। अब आज त भात घिच्न परेन होला नि, त्यत्रो मासु घिचिहालिस्, आजको छाक टारिहालिस् होइन?
मिठो रहेन रहेछ। छ्या, त्यति मिठो चाहिँ होइन है यो मासु, अलि बासी मासु ल्याएर रहेछ त।
चोर्नी मासु त्यही मिठो नभएर त घपलक्क कराइ नै घोप्टाएर केही थोरै घोप्टाइदिन्छु यसलाई त।
ए ए तातो रिस गर्नु हुन्न नि बाबै, तेरो यो मासु चाहिँ बासी रहेछ के,
खै त राक्षसनी चोर्नी बासी हुन्छ चोर्नी जस्ती।
बासी रहेछ।
अर्कालाई ठगेर खान पल्के कि त अर्काको पसिना खान पल्के कि अर्कालाई ठगेर सारा दुनियाँ अर्काले ठग दुःख गरेर ल्याएर पकाउँछन् अनि घपलक्क सुँग्दै गएर खान पल्के कि
हेर बिना सुन्न, यो मासु बासी रहेछ। हेर, मैले
बासी रहेछ। ताजा लिएर आइदिन त चापल गर।
म सधैँ खाने मान्छेले यो बासी भयो भने पचाउँछु, म रेस्टुरेन्ट भएको मान्छे।
मर्न नसके कि मर्नै नसके कि रहेछ त रेस्टुरेन्ट भएकी।
तिमीहरू फेरि 3 महिना 4 महिनामा एकचोटि खाने।
त्यो रेस्टुरेन्टमा कुहिएको मासु ल्याएर पकाउन बानी परेर चाहिँ कुहिएको खान पल्के कि त बानी परेकी होइन।
अँ हो नि त, बेच्ने त त्यस्तै त हो नि बाबै, ताजा ताजा ल्याएर महँगो बेच्न कसले सक्छ?
काहीँ नभएकी राक्षस नि यो त। त्यत्रो मेरो मासु अब मलाई बुढा ल्याएर मार्छन्, के गर्ने अब?
ल म गएँ ल, म सम्झाइदिन्छु नवीनलाई, पिर नगर, केही गरो हातपात गरो भने मलाई बोला।
ल्याएर अर्को पकाइदिउँ भने नि पैसा नै छैन एक रुपियाँ। पिर नगर
म
त काहीँ नभएकी जुदाउन र फटाउन सिप्पालु छेस् त। दुनियाँ साराको गाउँले गाउँभरिका मान्छेको बुढाबुढी फटाउने तै होस्, तैँले सम्झाइदिने चाहिँ होइन, झन् उल्टो कुरा लाएर चाहिँ फटाइदिने होलिस्। त कस्तो छ गाउँलेले चिनेको छैन, सारा कुरा गरेर फटाउने।
तिमी रहेछस् त किन आउन दिस् त मलाई?
तँलाई त अबबाट यहाँ मेरो घरमा टेकिस् भने तेरो खुट्टो सुट्टो भाँचिदिन्छु, बुझिस्?
बाँचेस् त्यही त्यो तैँले भात देलिस् भनेर म तेरो दैलामा खुट्टा पसार्दै आउने?
भाँच्दिन, खुट्टो भाँचिदिन्छु तेरो म त। यहाँ अबदेखि टेक्न आइज त यहाँ।
छोड, म जान्छु मेरो बाटो।
राक्षसले काहीँ नभए मुर्के जा, मेरो घरमा बस्दै नबस्, जा गइहाल।
यस्तो फोहोर भएको घरमा बस्न नि मन लाग्दैन है।
फोहोर घिचिहालिस् भएभरको भुँडी फुट्ने गरेर, यत्रो भुँडी पारेर फुट्ने गरेर खाइहालिस्। अब किन बस्छस् त नि? तेरो भुँडी फुट्न नसक्नु। यसको त यो भुँडी त पेट्ट भएर जान्छ, बाटैमा फुटे नि हुन्थ्यो।
अँ तेरो चाहिँ फुट्ला, तेरो कोही आएर पिटेर तेरो भुँडी चाहिँ फुटाल्दोस्।
आनन्द काहीँ नभए कि राक्षसनी। मर्न नसकेको अलक्षिणीले त सबै खाइदिन्छ, एउटा पिस पनि छैन। अब मलाई बुढाले मार्छन् आएर, एक रुपियाँ पैसा पनि छैन आफूसँग। के गर्ने होला त अब? कसरी मासु ल्याएर पकाइदिने? झन् कोहीलाई नदे है बुढी भनेर ढोका थुनेर पकाए भन्दै थियो। यत्रो महिना भइसक्यो खाना नि नपाएका, आफूले नि खान पाएको थिइनँ। आफ्नो घरमा नहुँदा चाहिँ कहिले एउटा पिस सुँगाउँदैनन्। आफ्नो घरमा बल्ल बल्ल ल्याएको बेला चाहिँ, आफ्नो घरमा बल्ल बल्ल ल्याएको बेला नि खान पाइएन। त्यो राक्षसनीले मरेछ सबै खाइदिएर। के गर्ने होला अब?
अब झ्याप्पै लाएर कोदोको तिन पानी लिएर आएँ। दुई माना छ। बुढीले तरकारी मासु पकाइसक्यो होला। झ्याप्प मासुसँग चिर्पै हान्नु पर्यो अनि झ्याप्प लाएर भात पनि खानु पर्यो। मासु र भात यो मजाले खाइन्छ मिठो गरेर। खै मिठो गरेर पकायो बुढी भन्नु भने कस्तो पो पकायो, हुन्छ म मिठै पकाउँछु भन्थ्यो अरे। झ्याप्प गएर खाइन्छ अब चाहिँ कोदोको तिन पानीसँग। कस्तो स्वादिलो मिठो पो हुन्छ त। तिन पानी र कुखुराको मासुसँग चिर्पै लाएर खाइन्छ। यति भएपछि त म नै हरहर हुन्छ यति खाएपछि त।
कस्तो मिठो भएर रहेछ मासु फेरि, कस्तो खाँदा खाँदै खाँदा खाँदै यार कन्ट्रोलै भएन। अब गामगुम खाइहालेँ, के चाहिँ गर्नु त अब बाबै, अब खाएको फिर्ता दिउँ भने पनि पैसा छैन बाबै।
किन बहिनी एक्लै अनि भटभट्दै हिँड्छ त?
ए बा दाइ, के छ नि तपाईँको खबर? बिचरा त रक्सीसँग खानु भनेर, ए के अरे मासुसँग खानु भनेर रक्सी लिएर आयो होला होइन?
अनि कसरी थाहा पायो? मासु लिएर राखेको थिएँ अनि
तपाईँको जस्तो बुढी पऱ्यो भनेदेखि दुश्मन खोज्न नि टाढा जान पर्दैन, काल खोज्नलाई बुढेसकाल कुर्न पनि पर्दैन दाइ। हेर्नु, म चाहिँ मनमा पाप नभएको मान्छे, सर्लक्क भनिदिन्छु मैले।
के पो भन्नु खोज्दैछौ?
तपाईँको बुढी कति पापी नि बाबा, हेर्नु त।
के भयो, के गर्यो?
त्यसको त एउटा केटो रहेछ।
के त्यो रहेछ?
अनि त्यो केटोलाई त त्यसले त अघि मैले भन्दा सुनेको के मैले फेरि परबाट, अनि मैले किन यस्तो गर्छेस् भनेर मैले गाली गरेर रिसेको त, तँलाई के भो, मैले तेरो पोइको पोइलाई लर खुवाएको नि होइन, तेरो पोइको भाग खसेको पनि होइन, मेरो पोइलाई दिउँ कि मेरो बोयफ्रेन्डलाई दिउँ, तँलाई के भो भनेर दाइ मसँग चर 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 बाजी। अनि त जस्तो यो आइमाईसँग बोलेर नसकिने आइछ भने म चुप्प लाएर हिँडेँ। उहाँ मासु त्यसले के भन्थ्यो भन्दा, पोइ भनाउँदोले मासु ल्याएर छोडेको, म त तपाईँ कतिखेर आउनुहुन्छ, तपाईँभन्दा अगाडि त्यो पोइ आयो भने त तपाईँलाई खिलाउनै पाउन्न भनेर म त यस्तो गरेको नि भनेर त्यसलाई गम गम खाना दिएकी के। अनि
त्यो भएको र नभएको कुरा नगर बहिनी।
फेरि त्यस्तो गर्छन् नि
मेरो बुढी त्यस्तो सोझे मान्छे, त्यस्तो पाप काम गर्छ र
गरी त नि के, मैले मेरो आँखाले देखेको यही आँधो भएर त त्यस्तो गर्छन् नि स्वास्नीले, अलि पोइ टाठो बाठो भए कहाँ त्यस्तो गर्न सक्छन् र।
त्यो हाम्रो घर त्यो भट्काउने बिगार्ने काम नगर बहिनी।
यहाँ सुन्नु न, मेरो पुरै कुरा सुन्नु। अहिले घर गएपछि तपाईँ देख्नुहुन्छ, घर तपाईँ जाँदा एउटा चौटा मासु भएछ भने ल आएर मलाई फेरि तैँले यस्तो भन्थिस् मासु छ त भन्नु मलाई, यदि मासु रहेन रहेछ भने चाहिँ फेरि सुन्ता बहिनीले भनेको कुरा चाहिँ ठिक रहेछ भन्ने बुझ्नु होला क्या तपाईँले। म त्यस्तो त झुटो बोलेर अर्काको घर भाँडेर हिँड्ने खाले मान्छे होइन दाइ। मलाई के खान्छ तपाईँहरूको घर भाँड्न? म त तपाईँ सोझो लाटो मान्छे बिचरा, अब तिनी चार चण्डालकी आइमाई छिन्, भोलि फसाउलिन्, कस्ता कस्ता घटना घटे आहान्, मैले त तपाईँलाई सजग पो गराउन खोजेको त। उहाँ त केटोले अनि ए कति मिठो रहेछ मासु त, म त अझै खान मन लाग्यो, म अझै खान्छु भनेर भन्दाखेरि त त्यो बिनाले त के भन्छ अब, क्यारे पोइ रिसिने हो कि मलाई यति राख्दैन भनेर यति खाएर अगाउनु भन र भने। अनि त्यसले म त अघाइन, मलाई जान दिउँ यता आउनु त। टाढै हिँड्नुभयो, टाढै हिँड्नुभयो।
हजुर, यहाँ सिस्नो टिपेर।
ए अब आफ्ना घरका पर्सनल कुरा किन बाहिरी मान्छेलाई सुनाम भनेर क्या। अनि अब म त त्यस्तो खुवाले होइन नि, तपाईँको इज्जत जानु भनेको ए मेरो इज्जत जानु हो नि दाइ। अनि त्यो साँच्चै त्यो केटोले अनि ए म त हुन्न, म त सबै चाहिन्छ, मलाई मिठो लाग्यो, मलाई देऊ भनेर। ए खानु खानु तपाईँ मन भरुन्जेल खानु, म त यो त बुढालाई केही न केही बहाना गरिदिन्छु, बुढा मैले मासु पकाएर राखेको थिएँ बिरालाले खाइदेऊ भनिदिन्छु कि कोही आएर खाइदिएछन्, म त धनियाँ टिप्न जाँदा कोही आएर लम्मै खाइदिएछन् भनिदिन्छु कि म ए केही न केही बहाना गराउँछु, तपाईँ खानु मनभरि खानु, तपाईँले खासी त म यसै अगाउँछु भनेर त्यो केटाले बिनालाई खुवाछ, बिनाले केटालाई खुवाइछ। म त हेर्न नसकेर मन भत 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 भयो के, म त मेरो सोझो दाइलाई त्यस्तो गर्ने भनेर। अनि त्यस पछाडि मैले गएर त्यसलाई के गरेँ कि तैँले यो तँलाई शर्म लाउँदैन, तँलाई लाज नभयो कि मेरो दाइले त्यस्तो दुःख गरेर ल्याएको कुरा त दुनियाँलाई पोसाउने भनेर रिसेको त त्यसले त मलाई भन्नु भन्नु नभन्नु नभन्नु, न तेरो पोइको खोसेको न तेरो पोइलाई खुवाएको, तँलाई के को मतलब, त जाबी गाउँले भर, त किन जान्ने हुने, के तेरो दाइ के तैँले तिहारमा टिको लाएको दाइ हो र, तेरो र मेरो पोइको जन्मेको कोख एउटै हो र, त्यस्ता जब दाइको साइनो लाएर आउने त अनि यही मासु खाने आशले आइथिस् होला, खान नपाए मलाई तथा नाम भनी म चुप्प लाएर आएँ। अहिले बिचरा तपाईँले कति सपना देखेर यो बोकेर आउनुभयो होला भनेर मेरो मन रो र मैले यसो भनिदिएको हो के दाइ।
ख बहिनी, तिम्रो कुरा त मलाई त विश्वास त लागेको छैन, अब भनिहाल्यो भन्नु त।
गएर सोध्नु न जानु तपाईँकै घर गएर पत्याउनु हुन्न भने म त झन् त्यहाँ त्यो बाज्नसम्म बाजेँ, मन नराम्रो भयो। फेरि म त खासमा त बजार हिँडेको मान्छे, तलसँग झरेको थिएँ, जति उँधो जान्छु त्यति मनमा कुरा खेल्छ, ए भगवान् मेरो नवीन दाईको जिन्दगी के हुने होला, यस्ती पापिनी रहेछ, यस्ती दुष्ट रहेछ, त्यो त के गर्ने होली, कसरी के गरेर पन्छाउने होला त्यसलाई भन। सोद्धा सोध्दै मलाई बजार जाने मन नलाएर फेरि यस्तो घाममा। अनि म अब अहिले घर फर्किँदैछु दाजु,
ल ठिक छ, अब विश्वास त लागेको थिएन, अब भनिहाल्यो, अब विश्वास त लाग्नु परेको।
तपाईँ घर गएर चुप्प लाग्नु होइन बुढी, ल तरकारीले त यहाँ खाना पऱ्यो गिलासले भन्नु होइन। अनि त्यसले के भन्छ, केही न केही बहाना त 100% त यति बुझ्नु कि तपाईँले मासु चाहिँ खान पाउनुहुन्न, तपाईँले केही न केही बहाना सुन्नुहुन्छ त्यहाँ। त्यो बहाना त्यसले के बनाउँछ भन्ने कुरा कि त्यहीलाई थाहा छ कि भगवान्लाई थाहा छ, अरूलाई थाहा छैन दाइ। हेर्नु ल।
बल्ल बल्ल पैसा ल्याएर 500 जतिको मासु लिएर आएको थियो। त्यो 500 मासु पनि अब घरमा छैन भने यसको के काम हो? यही फाल्दा भइगयो नि।
किन फाल्ने? गर पहिला सोध्नु न, तपाईँलाई त मेरो कुरा विश्वास लागेन त, गएर सोध्नु। यो लिएर गएपछि तरकारी ले भन्नु, त्यसले के ल्याएर दिन्छ, अरू केही तरकारी दिन्छ कि, विचार गर्नु न एकछिन, जानु। सोझो मान्छेलाई गाह्रो छ बाबै, गाह्रो।
ल ल म ल ल गएँ बहिनी म।
ल जानु ल।
के हो के हो यस्तो भन्छ त मलाई?
गर्मी भएर छ्या, कति सम्झाउँदा नि बुझ्दैन यो आँधो, यो गाँधो मान्छे कस्तो आँधो हो भनेपछि त अलिअलि शङ्का त गर्नुपर्छ नि। त्यसको स्वास्नीमा कति अन्धविश्वास हो, यस्तो गर्दिन मेरो स्वास्नीले, उस्तो गर्दिन मेरो स्वास्नीले। बाबै नि त अब यति भएपछि त्यसका बुढाबुढीको पनि झगडा पर्छ, मैले खाएको नि पच्छ, ठिकै छ। अब के गर्ने, घाम भयो, अब घर गएर सर्लक्क सर्प तन्के चाहिँ तन्केर सुत्छु।
अब के गर्ने होला त? बारीमा गएर साग टिपेर ल्याइदिएर पकाइदिउँ कि के पकाइदिने होला? बुढा आउने बेला भइसक्यो। कतैबाट मसेउडा गएर खोजेर यो काग अलछिने नि कति कराउने रहेछ तनाव भएको बेलामा। यही दानले अलछिन लाएर पनि होला क्या मेरो मासु पनि एउटा अलछिने आएर खाकी। के गर्ने होला?
किन एक्लै गन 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 गरेर बसे? घाम गइसक्यो, गहुँ उठाउने होइन?
किन गनगन गर्ने हो नि बुढा? मासु बिरालोले खाइदियो, त्यही भएर तनाव भएर म त यहाँ बसिरहेको।
मासु बिरालोले खायो, झन् मासुसँग खाने भने झन् यो दुःख गरेर ल्याएँ।
अँ लिएर त आउनुभएछ हेर्नु बुढा, तर के गर्ने, मासु नै बिरालोले खाइदिएछ सबै। म यहाँ मासु गरेर बसिरहेको थिएँ, बारीमा गइरहेको थिएँ घाँस उखाल्न भनेर, बिरालोले सबै खाइदिएछ।
अनि बिरालोले खायो भने त्यो कराई पनि खानु पर्यो नि त, किन कराई चाहिँ खान सकेन छ?
भात सिठी लाग्यो, हेरेर आउँछु ल।
के बहाना हो? मासु बिरालोले खायो भन्छ त। मासु बिरालोले चाहिँ खाएको होइन कि एक सबै तैँले खानु पर्ने मासु।
बिरालोले खाएको हो क्या बुढा, मैले किन खान्छु र? म तपाईँले नखाइकन म एक्लै खान्छु होला त मासु कहिले पनि? अहिलेसम्म कहिले मैले एक्लै मासु खाएको छु?
कस्तो खाले बिरालो थियो? बन्धारे हो क्या?
खोइ अब ठुलै थियो सन त,
अनि त्यो पकाएको मासु नुन तेल मर मसला खोर्सानी सबै लाएर पकाएको मासु त्यो खाने त बन्धारे त निकै ठुलो पो थियो होला।
खै कस्तो थियो बुढा। अब पकाएर बाहिर आएको थियो, ऊ त्यहाँ झारो उखाल्न लागेको थियो, उखाल्न आउँदा बित्तिकै खाइरहेछ, गएर हेरेको सबै खाइसकेछ।
धेरै नारायण पार त्यहाँ म बाहिर जाँदाखेरिमा त्यहाँका केटा लिएर भित्र बसेर सबै केटाले खुवाएको थियो अरे त्यो मासु।
मैले कहाँ केटालाई, को केटालाई ल्याउनु?
मैले सब कुरा सुनिसकेको छु।
कसले भन्यो तपाईँलाई?
मेरो बहिनीलाई भनेको, कसले भनेको?
को बहिनीले भनेको?
सुनिता बहिनीलाई।
सुनिताले?
अनि
सुनिताले तपाईँलाई त्यस्तो भने कि?
धेरै चोर चोर नबोल, त्यो मासु खुर्क यहाँ मलाई चाहिन्छ, नत्र फेरि ढाड सेकाउँछु म।
अब कहाँबाट ल्याउने त भइ सकिसकेको कुरा।
कहाँबाट ल्याउने?
आया आया, नकुट के बुढा, मैले केटै ल्याएको छैन, मैले कहिले त्यस्तो गर्छु होला?
कहाँबाट ल्याउने? कहाँबाट ल्याउने? कहाँबाट ल्याउने?
आया आया, नकुट के बुढा,
त्यो दुनियाँ केटा ल्याएर खुवाएर म चाहिँ मरिमरि पैसा कमाएर 500को मासु लिएर आउने। अब चाहिँ त्यो मौना हुँदाखेरिमा नाठो ल्याएर नाठोले मासु खुवाउने खुवाउने
मैले नाठो ल्याएकै छैन के, ल्याएको छैन भनेको। आया आया,
खुवाउने
मैले ल्याएकै छैन त नि, यत्तिकै भन्ने,
ल्याएन भने त्यो चाहिँ अनि कसले खायो?
मैले खाएकै छैन।
अन्त तिमीले पनि खाएन, अनि त्यसले पनि ल्याएर खुवाएको पनि छैन भने के खायो?
के के पिट्छन् मलाई
धेरै कुरा नलुकाल।
साँच्चै भन्नु पर्दा बुढा, मासु त त्यही सुनिताले खाइदिएर गयो क्या।
कहिले बिरालोले खायो भन्छ, कहिले सुनिताले खायो भन्छ। हेर, त्यो मेरो बहिनी फसाउने काम नगर। मेरो बहिनी यहाँ फसायो भने चट्कन चट्कन दिन्छु म फेरि।
मैले यत्तिकै तपाईँलाई भनेको, बिरालोले भनेर त्यहीले खाइदिएको हो क्या। पकाइदिन्छु भनी यहाँ आइरहेको थिएँ, अनि मैले नभन्न खोजेको थिएँ, जा कि जा भनेको, यहाँ ढड्न ढुक लागेर बसेको बसेको गरी, झाडु उखाल्न जाँदा पनि के गर्दा पनि बसेको बसेको गरी जाँदै गइनँ। अनि पछि केही सिप नलागेर फेरि तपाईँ आइपुगिसक्नु होला भनेर अब पकाउन पर्यो भनेर भनेको, अनि म पकाइदिन्छु मिठो पारेर भनेर भनी, ल पकाइदे त भनेको, अनि पाकिसकेपछि चामल लिएर आइज पकाउने होला नि भनी, अनि चामल लिन आउँदाखेरि त त्यसले सबै खाइसकेछ। अनि के गर्ने त मैले?
त्यो मेरो बहिनी फसाउने काम नगर।
फसाउने काम होइन क्या बुढा, साँच्ची हो। त्यसलाई समातेर लिएर आऊ त, म कुरा गर्छु।
कस्तो साँच्ची? कस्तो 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 साँच्ची?
नकुटा क्या बुढा, यहीँ भोक लागेर मर्न लागिसके।
अनि अगाइहाल चाहिँ ड्याम्म खाएर
खाएकै छैन म त, यत्रो एउटा चाख्न दिएको थिएँ त्यही पनि चाख्छु भन्दा नि नदिएर।
फसाउने काम नगर। मैले फेरि लट्ठी ल्याएर सब काम लिन पर्छ फेरि।
मैले फसाउने काम गरेको होइन क्या बा बुढा, कस्तो नबुझ्ने भनेको।
मेरो भन्दैछु, मेरो बहिनी सोझी छ, त्यसो काम कहिले पनि गर्दैन।
कस्ती छ तपाईँको बहिनी भनेर थाहा छैन, अनि यत्तिकै सोझी छ भन्ने फेरि।
दुनियाँ नाठो ल्याएर खुवाएर यहाँ म बाहिर जाने नहुने, घर छोडेर
त्यसलाई लिएर आऊ न त, अनि को नाठो ल्याएर खुवाएँ मैले? मैले त कोही ल्याएकै त छैन। को म कस्तो छ भनेर तिमीलाई अहिलेसम्म थाहा छैन?
एकछिन घर छोडेर हिँड्नु नहुने। कहिले काहीँ त बानी बेहोर त राम्रो थियो, आज किन बानी बेहोर खुस्किएको त?
म जहिले उस्तै छु क्या बुढा, हिजो अस्ति जस्तो थिएँ आज नि त्यस्तै छु। मैले त्यस्तो गरेकै छैन। त्यसैले खाकी हो क्या, सबै खाकी, त्यसैले खाएर गएकी। मलाई त यत्रो एउटा चाहना मात्रै दिएको थिएँ।
ल त्यसैले खायो भने बोलाएर घर गएको होला, घर के अरे घर गएको छ त्यो घरमै बोलाएर यहाँ तुरुन्तले।
तिमीले भेटेको थियौ?
मैले बाटोमा भेटेको थिएँ आउँदाखेरि,
तिमी नै बोलाएर लिएर आऊ न त। म त मसँग त झगडा गरेर गएकी थिएँ, मैले गाली गरेर पठाएको छु, मैले बोलाएर त आउँदिनँ कि बुढा, तिमीले बोलाएर लिएर आऊ न।
मरे जानु भयो बोलाउने। अनि न मेरो बहिनीले खाएको हो, न तिमीले खाएको, न नाठो बोलाएर नाठोले खुवाएको, त्यहाँदेखि बल्ल कुरा यहाँ
मैले कोहीलाई पनि खुवाएको होइन कि, कोहीलाई नि बोलाएको छैन क्या बुढा।
कुरा हुन्छ।
मैले नि खाएको होइन, यत्रो एउटा मात्रै खाएको हो, त्यहीले खाकी हो। कस्तो विश्वास गर्दैनौ क्या?
कसरी विश्वास गर्ने? अब बहिनीले त्यत्रो भनेर गएको छ मलाई,
त्यसले यत्तिकै भने कि हो कि त्यो कस्तो कुराउटे छ, त्यसले यो गाउँको मान्छे सबै जुदाउने फटाउने सबै काम त्यहीले गरे कि तपाईँलाई थाहा छैन? सबै अरू अरूलाई कुरा लाउने उ गर्ने त्यसले गर्छ क्या, यताको कुरा उता, उताको कुरा उता, तिम्रो र मेरो झगडा गराउनलाई त्यसले त्यस्तो गरे कि हामी मिलो भनेर।
धेरै बाना नगर। अघि त बिरालोले खायो मासु भनेर, अहिले फेरि नि सुनिता बहिनीले खा,
नखाउ क्या बुढा।
अझै नखा भन्छस्, अझै नखा भन्छस्। त्यो मैले ल्याएको मासु सबै नाठो खुवाएर अझै नखा भन्छस्, अझै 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 नखा भन्छस्, अझै
खुवाएको छैन क्या? मैले खुवाएको छैन क्या कोहीलाई पनि,
अझै अझै मैले मासु ल्याएर पकाएर दिन्छु अरे। त्यो नाठोले दिएको पैसा, त्यो नाठोले दिएको छ भने त्यो पैसा मलाई चाहिँदैन, त्यो नाठोले फिर्ता दे।
कोही त आएको छैन, कसलाई खुवाएको हो र?
धेर मुख नबजा, मुख धेर बजायो भने ढाड सोझाउँछु,
रक्सी नखाऊ क्या बुढा, त्यसरी रक्सी खानु हुँदैन।
खान्छु। ए तेरै कारणले गर्दा रक्सी खानु बाध्य पऱ्यो।
मैले के गरेको हो र? मैले खाएको होइन, मैले यत्रो टुक्रो मात्रै खाएको त हो नि। तिम्रै बहिनीले गर्दा हो सबै घर बाँड्न खोजेकी।
धेर बाना नबना, धेर त्यो बाना नसुन मलाई।
तिमी यसरी रक्सी खान्छौ भने म त माइती जान्छु।
माइती किन माइती जानु भन्न, तेरै के अरे नाटोसँग जा, माइती जानु पर्दैन, नाटोसँगै जा।
मेरो को नाठो छ र त नि? कोही त छैन,
ल भरे यो नाठो आयो भए त्यो तेरो नाटोलाई खुवाऊ यो रक्सी, म खान्न।
फ्याँकिदिन्छु। अलक्षिणी राक्षसनीले गर्दा काहीँ नभए चोथाले रहेछ चण्डाल्नी। मेरो त्यत्रो मासु पनि खाइदिएर गई, उल्टो मेरो बुढालाई कुरा लगाइदिएर पठाइछ। भएको नभएको अझ म नाठोसँग बसो रे भनेर काहीँ नभए कि पापिनी त मर्दाखेरि पनि किरा परेर मरोस् अर्काको घर फटाउनी। हामी मिलेको देखेर त्यसलाई डार लागेको होला नि, त्यस्तो जड्या मान्छे म आएर सुधारे भनेर त्यसलाई डार लागेको होला। भएभरको कुरा लाएर पठाएछ।
के भयो के भयो, हिजो त बिनाकोमा मासु खाएबाट भुँडी ढाडिएर घटेको पनि छैन बाबै। केही हाल्दी रहेछ कि खुस्छ त्यसले त। मुसाको गु खायो भने भुँडी ढाडिन्छ भन्थे बाबै, त्यही हाल्दी थिए कि त भाइ। उठे बस्न सक्दिनँ, बसे उठ्न सक्दिनँ, भोक पनि लाग्दैन।
लाग्यो माथि घर नि गुम्म लाग्यो, ढलान घरमा बस्नै नसकेर यहाँ आएको। यहाँ फेरि अब के गरेर बस्ने हो त खै, यहाँ पनि गाह्रै भयो। के चाहिँ हालेर मरिरहेछ त मासुमा बाबै, म त किन यस्तो गाह्रो भयो? केही नहालेको भए त यस्तो गाह्रो त हुन्थेन बाबै मलाई त।
ओए राक्षसनी चण्डालनी, यहाँ पसारेर मरिराखिछस्, यहाँ पसारेर मरिराखिछस् त? अर्काको घर भाँडेर भएभरको घिचेर तँलाई भुँडी फुटुन्जेल खाएर यहाँ आएर तेर्सो परिरहेछस्।
तैँले त त्यो मासुमा त भाइ मुसाको लिड हाल्दिरहेछस् क्या, मुसाको गु।
उहाँ लिएर हालिदिन्छ आफ्नो हातले पकाएर भुँडी फुटुन्जेल खाएर अनिखेरि मुसाको निर
मेरो त भुँडी ढाडिएर केही छैन मेरो त।
भुँडी फुट्ने गरी मासु खाएपछि ढाडिहाल्छ नि तेरो।
हिजोको आजसम्म त घट्न पर्छ बाबै, घटेन।
घट्छ, घट्ने गरेर पच्ने गरेर खान पर्यो नि तँलाई। भएभरको अर्काको त्यत्रो खाएर पनि नपुगेर अझ अर्काको घर भाँडिदिने तैँले। त्यो माथि घरमा ढलान घरमा बस्छ भने चाहिँ त्यसले भेट चाहिँ आउँछ भनेर चाहिँ यहाँ आएर बसेकी त
के होइन बाबै, त्यहाँ त म त गुम्म गुम्से जस्तो भएँ, सास त्यहीँ थुन्या छ, धिक्री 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 भएको छु।
होइन। गुम्म गुम्सेर राक्षसनी, मेरो पहिल्यै भएभरको कुरा लगाइदिएछस् नि होइन? तेरो भुँडी फुटुन्जेल खाएर तँलाई नपुगेर किन कुरा लाइस? किन कुरा किन लाउन पर्थ्यो?
कुरा लाएर मैले के कुरा लाएँ?
मेरो पहिल्यै भएभरको ए नाठो ल्याएर राखेको छ के भनेर भन्थिस् रे, मैले को ल्याएको थिएँ?
तेरो पहिला जाँडाएर आएर त्यसै भनौँ होला, मैले त भनेन त्यस्तो त, कहाँ त्यस्तो भन्छु म।
जाँड खाएर भन्दिनस् तैँले। मेरो घर मिलेको देखेर तैँले फटाउनलाई त्यस्तो भने कि? मेरो पोइ त्यही तेरो कुरा सुनेर आएर चाहिँ मेरो घरमा आएर चाहिँ पिटेर मलाई कस्तो गरेर रक्सी खाएर निक्लेर गएका, अहिलेसम्म आएका छैनन् घरमा।
पिटे जस्तै छिनिस् त।
खुरुक्क खोजेर ल्याइदिए त्यहाँ मेरो पहिलाई।
कसलाई
त्यहाँ मेरो पोइ तलमाथि केही भयो भने तेरो जिम्मेवार हो, बुझिस्? अर्काको पहिला कुरा लाउने भयो कि काहीँ नभयो कि
कहाँ गएछ त?
कहाँ गएको तैँले नै कहाँ लुकाइस् होला, गायब गरिस् होला कि त त्यही ढलान घरमा चाहिँ गायब गरेर यहाँ आएर बसेकी होस् कि लुकाएर।
छैन भाइ, चापिदिन्छु गएर हेर्छेस्।
चाबी दिन्छु काहीँ नभयो कि चोथाले।
कति बेलाबाट छैनन् र?
हिजै तैँले त राक्षसनीले चोथाले कुरा लाएर पठाथिस् रे त, त्यही बेला घर आएर पिटेर रक्सी लिएर आएर रहेछ, रक्सी खाएर पिटेर निक्लेर हिँडेको थियो, अहिलेसम्म आएन।
त्यस्तो मर्दाले पिट्दा पनि त फेरि ठमी छेस् त बाबै, के पिटो त?
तँले पिट्दा के गर्ने अब, आफूलाई तनाव भएपछि त जतिसुकै मर्न आँटे पनि उठेर हिँड्नै पर्ने रहेछ। त्यो मेरो पोइ खुर्क खोजेर ल्याइदियो, तैँले गर्दा हो।
ज्यान दुखेको छैन?
दुख्या नि, अब दुखेर के गर्ने? तँ जस्ता मान्छे भएपछि त के गर्ने अब, जति पनि पीडा सहनै पर्ने रहेछ।
तेल लगाइदिउँ, तेल लगाइदिउँ।
यस्तो पिटेर यहाँ कस्तो जिउ दुखिरहेछ, जिउभरि निलडाम भइरहेछ। खुर्क मेरो पहिला खोजेर ल्याइदिए।
मलाई सन्चो छैन बाबै, तेरो पोइ कहाँ जाँड खाएर लडो होला, आउँछ के तेरो पोइ?
सन्चो के हुन्थ्यो त तँलाई? भएभरको घिचेपछि हिजोबाट हिँडेको अहिलेसम्म आएनन्। हेर कि खुर्क मेरो पहिला ल्याइदिए, नत्र भए म त पुलिसलाई भनिदिन्छु।
के पुलिसलाई भन्ने कुरा गर्छ यो आँधी आइमै फेरि? जाँड खाएर हराउने मान्छेलाई नि पुलिसले खोजेर चाप्दै हुन्छ?
जाँड खाएर हराउँछु। तैँले तेरो कारणले हो नि त, सबै तैँले गर्दा भएको हो। तेरो कारणले भएपछि त भन्नै पर्यो मैले पुलिसलाई। तँलाई समाउन लाउँछु र सबै छानबिन गर्न लाउँछु, बुझिस्?
चुप के, त्यस्तो झमेलामा नपर। मैले तेरो पहिला केही गरेँ छैन त, मासु त मैले बिर्सेँ। बेला बेलामा मेरो दिमाग अलि जाँदो रहेछ क्या, आउट हुँदो रहेछ।
जान्छ तेरो अर्काको भएभरको खाना चाहिँ नजाने।
ल हिँड्न त जाम, खोज्न जाम, ल हिँड।
तेरो खाना पनि खाने बेलामा गएको भएदेखि नखाएको भए त हुन्थ्यो नि। मेरो पहिले त्यत्रो दुःख गरेर ल्याएको, मैले त्यत्रो दुःख गरेर ल्याएको, तैँले एक्लै कसलाई ल्याएर खुवाइस्? खुरुक्क चाहियो भनेर खाएर हिँडेको अहिलेसम्म आएका छैनन्। कि छिटो खुरुक्क मेरो बुढो चाहियो, नत्र भए म त पुलिसलाई फोन गरिदिन्छु।
नगर के, हिँड खोज्न जाम हिँड।
हिँड्न मर्न त कहाँ गइरहेछन् खोज्न, हिँड क्या छिटो।
कहाँ भन्दा नि पहिला यतैबाट तेरै घरतिरबाट जाम के, हिँड।
मेरो घरमा त हुन नि पर्यो नि, हिजोबाट आएकै छैन।
हिँड्न हिँड, हिँड्न सकेको छैन आफू।
मेरो बुढीले यत्रो मलाई घात गरे, मलाई अब बाँच्नु छैन। रक्सी टन्न खाएर हिँड्ने बस्ने मर्ने भएर बाँचे बाँचिन्छ, मरे मरिन्छ, डङरङ्गै पल्टिने अब। आइया।
अलिक छिटो छिटो आइज। के घिच्ने बेलामा चाहिँ भएभरको घिचिसकेर अहिले हिँड्न नसकेको जस्तो गर्छस्।
त्यही तन्केर मरेछ त।
कति बेला आएर सुतेछ यहाँ।
कोही यहीँ तन्किँदा तन्किँदै कति दुःख दिएको मलाई बाबै।
दुःख दिएको हेर्न अवस्था कस्तो छ, हालत कस्तो छ भनेर। बुढा, ए बुढा, कति बेला आएको?
यस्तो गरेकै जाँड खाएको मान्छेलाई
म त पुग्छु,
त्यसरी पानी चाहिँ नहाल्दै भए हुन्थ्यो क्या?
एकैचोटिमा उठ्यो नि त, कतिचोटि बुढा बुढा गर्ने हो र।
तैँले गर्दा यो सब भएको हो क्या?
हिजो
अर्काको घर भार्ने भकी गाइन भकी।
म त आएर सुतेको
कति बेला आउनु भएको बुढा?
के हो दाइ पारा तपाईँको खै?
भुसुक्क हुन्छ। म त आएर अनि यहीँ सुतेको,
मेरो त भुँडी ढाडेर भुइँमा बस्न मिले छैन कुर्सीले त।
फुटे पनि हुन्थ्यो तेरो भुँडी त, फुटेदेखि आनन्द हुन्थ्यो, मेरो मन पनि शान्ति हुन्थ्यो।
पापी नि असती तै भएर त तेरो जिन्दगीमा यस्ता घटना घट्छन्।
घटिहाल्छ नि, तँ राक्षस नि भएर चाहिँ घट्या हो क्या? तँ यो गाउँ छोडेर जा, अनिखेर घट्दैन।
कहाँ गएको त नवीन दाइ? यसले फेरि पुलिस बोलाइदिन्छु भनेर मलाई उहाँ टेन्सन दिन्छ बाबै,
म त बोलाइदिने हो, अर्का घर किन भाँडिदिने त?
म त डराएँ।
कहाँ जाएँ भट्टीमा र रक्सी खाएर आएँ।
किन गएको त भट्टीमा चाहिँ फेरि?
अनि आएर डङ्ग्रङ्ग सुपमा आएँ, बुढी हेरेँ,
यी त्यत्रो एक बोतल खाएर गएका थियौ त, अनि किन फेरि बड्डी
बुढी
रातभरि घरै आएन नि नि?
नआएर त तिमीलाई भन्न गएको त म।
घरमा रहेनछ, आएर डङ्ग्रङ्ग सुतेको।
अनि के छ त अब यो बिनालाई स्वीकार्ने कि नस्वीकार्ने त?
राति चाहिँ कहाँ बस्यौ बुढा?
दाइ?
अनि आफ्नो बुढी नस्वीकारेर कसलाई स्वीकार्ने भन्नु
ए अनि अर्कैसँग हिँडेको बुढी नि स्वीकार्ने? धिक्कार जाओस् तिमी नि साडी र चुरा लाएर हिँड अब।
गर्ने
अहिले जे पाए त्यही भनेर अर्काको झन् अहिले बिगारिदिने काम नगर है त।
भन।
पस्न अहिले। अनि यस्तो अर्कासँग लागेको थाहा पाउँदा पाउँदै नि अझै फेरि हे भगवान् धिक्कार जाओस् तिमी त। लौ मेरो सल ओढ लौ।
अनि किन आएको मेरो घरमा? उता आफ्नै घरमा बस्नु पऱ्यो त।
किन तिम्रो बुढीलाई केटा भेट्न अप्ठ्यारो हुन्छ भनेर?
यसले गर्दाखेरि हो क्या, यसले गर्दा
मुखमा जे आयो त्यो बोल्छ, जे आयो त्यही बोल्छ।
नचाहिने नचाहिने कुरा नबोल अहिले, कुलो च्यातिदिउँला।
कोही कोही छोरा मान्छे चाहिँ लास्टै जोइटिङ र नामर्द भोइरो हुने के, स्वास्नी अन्त लागेको थाहा पाउँदा पाउँदै नि त्यही स्वास्नीलाई स्वीकारेर राख्ने के।
जे पाए त्यही नबोल है त।
त लागि छैनस् त नि के, त थाहा छ मलाई, तर उनलाई मैले विचार गर्न भनेको के, त लागे पनि अब ढुक्क भएर लाग्थ्यो र पहिले नछोड्ने रहेछ।
उसलाई थाहा छ नि त म कस्तो छु भनेर।
थाहा भएर त रातभरि जाँड खाएर हरायो नि।
अब हरायो त आउन सकेन होला, हरायो त।
आउन सकेन, फोन गर्न सक्थेन।
चाहे हराए पनि चाहे नहराए पनि म आफ्नै घरमा आएर सुतिरहेको छु।
ल ल बुढेसकालमा बल्ल बल्ल पाएको स्वास्नी अब 10वटा मुख कालो गरेर हिँड्ने नि छोड्न नसक्ने जोइटिङ रे। अब पोइ अब यस्तै रहेछ तिमीहरूको घर नि चिनियो। हिजो मासु चाहिँ मैले चाहिँ खाओ खान चाहिँ अब त्यस्तै भयो, म यसले नि पकाउन जान्दिनँ पकाइदे भनी
सुनौ सुन है बुढा, पकाइदे भनेको थिएँ मैले, म आफै पकाउँछु भन्दा तैँले पकाइदे भनेकेन, पकाउँछु भनिकेनस्?
ए त्यो मासु त ढाडे बिरालो खायो, मुसाले खायो। अनि मेरो बुढीलाई पनि मैले कि नाठो ल्याएर नाथोलाई खुवाइस् भनेर मैले त्यत्रो वचन गरेको थिएँ। त्यो मासु सबै त्यो नाथोको निउ पारेर तिमीले खाएको त्यो मासु?
अब नाठेले ल्याएर खुवायो नि, अब
यहीले खाइदिएको हो क्या बुढा सबै करै चाटी चुटी पारेर यहीले खाएको हो।
नाठेले ल्याएर खुवायो नि तपाईँलाई स्वीकार्ने रहेछ त। मलाई तिमीहरूको मासु पत्ता नि पचेन, त बासी मासु रहेछ है पैसा
मेरो
मेरो बुढालाई थाहा छ नि त म कस्तो छ भनेर।
पर्दैन पैसा, पैसा पर्दैन मलाई,
भुइँ
खाऊ खाऊ
किनकि
पुगिन्जेल खाइहालिस्, अब के पैसा दिएर त्यो मेरो यो बिग्रेको घर व्यवहार बिगारेको फेरि सप्रिन्न सफारेन।
पर्दैन। त्यो 100 रुपियाँ मासु पनि होइन, राख।
तिर्दिन्छु के 400 रुपियाँ ला, 100 रुपियाँको मासु ल्याएर खाएछ ला खाएको।
यो 100 रुपियाँको मासु चाहिँ कति आउँछ अचार जति? लाजमर्दो 400 रुपियाँ 500 रुपियाँ केजी मासु चाहिँ 100 रुपियाँको दे भनेर भन्न कसरी जाने?
मासु
बेजेती त जस्तो बेजेती हो, इज्जत नभएको।
पकाउनु त मेरो बुढी पनि मासु पकाउन आउँछ, नआउने होइन, जान्छ।
तिम्रो बुढीलाई जम्मै आउँछ।
आफू जस्तो बेजेती जस्तो आफू बेजेती उस्तै सम्झे कि होली 100 रुपियाँको मासु लिन जाने।
ल है तेरो जोइको यहीँ छौ, अब मलाई गाल नपार हिजो लाग्दो।
काहीँ नभए
यो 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 नवीन दाई यो जोइटिङले स्वास्नी अर्कोसँग हिँड्दा पनि स्वीकार्ने रहेछ।
घर भाँडा
फुक्क धिक्कार जाऊ।
तैँले गर्दा हो नि त। तँ कस्ती छेस् भनेर मेरो पहिला थाहा छ, म कस्तो छु भनेर मेरो पहिला थाहा छ, अनि स्वीकारिहाल्छ नि। काहीँ नभए कि थाहा भयो होला नि बुढा।
मासु जति
अब त अर्काको कुरा सुनेर चाहिँ कुट्न आउने तिमी पनि उस्तै छौ क्या मूर्ख।
सबै आफैले घिचेर गएछ। त्यसले यसले गर्दाखेरिमा अनि मासु जति सबै आफैले घिचेर गएछ।
भोलि कसैले म पहिला गएँ भनेर भनिदियो भने नि तिमी म पहिला गएँ भनेर मलाई फेरि पिट्न आउँछौ?
अनि बाटोमा आउँदै गरेको थिएँ, आउँदै गरेमा कुरा लगाइदियो, कुरा लगाइदिएपछि अनि
आउँदै गरेको थिएँ। को सत्य को असत्य भनेर नि नचिन्ने, आफ्नो स्वास्नी कस्तो छ भन्ने नि थाहा नपाउने, अर्काले भनेको भरमा आएर पिट्ने।
रिसमा आएर अनि तिमीलाई डम्की अनि पिटिहालेँ, कराइहालेँ। अनि त्यही रिसमा बाहिर निस्केर गएको।
हिजो रक्सी टन्न खाएर आयो यहाँ डलान डङ्गरङ्ग सुटेको आएको बित्तिकै
मलाई झन् कम त तनाव भएको थियो, तिमी चाहिँ तिमीलाई तनाव भयो भनेर त्यसरी रक्सी खाने, मलाई चाहिँ झन् तिमी नआएर कम त तनाव भएको थियो, म नि त्यसै गरी रक्सी खानु? रक्सी खाएर समस्याको समाधान हुन्छ सब कुरा?
यो घर भाँट्ने र घर भत्काउने बुढाबुढी फाँटो गर्ने त आफ्नै दाजुभाइ र आफ्नै दिदीबहिनीको हातमा हो क्या।
के आफ्नै दिदी बहिनी नि त्यो? तिमीले बहिनी मानेर के गर्नु त? उसले बहिनी मान्दिन, दाइ मान्दिन, घर यसरी भाँड्छे, सारा संसारको घर भाँडेकी छे, सारा संसारलाई कुरा लाएर फटाकी छे भन्ने कुरो तिमीलाई थाहा थिएन र त्यसको पछि लागेको?
छिमेक त हो त, पहिला यस्तै थिएन क्या।
ए ल,
ल ल अब नहुने अब भइहाल्यो,
अस्ति नै किस्नेको बुढाबुढी पनि यसैले फटाइदिएकी हो भन्ने कान सुनेको थिएनौ?
अब नहुने भइहाल्यो। अब बुढाबुढी
गीता र सङ्गीतालाई पनि यहीले कुरा लाएर फटाइदिएकी हो।
झगडा नगरौँ, मिलेर बसौँ। अब मैले पनि हात हालिहालेँ,
म मिलेर के गर्नु त? तपाईँ मिल्नुहुन्न, खालि अर्काको कुरा सुनेर आएर पिट्नुहुन्छ।
म सुन्दिनँ।